मन्दिर मात्रै जानु, पूजापाठ गर्नु त्यो त उसको संस्कार होला, हैन? त्यो उसको शौक पनि हुनसक्छ कसैको, हैन? धर्मै गर्नका लागि मन्दिर त जाँदैन नि त, कोही शौकका लागि पनि जान्नन्। 5 रुपियाँको फुल लिउँला, अनि 10 रुपियाँको एक अगरबत्ती लियो, एक माना चामल लियो, गयो, अनि मन्दिरमा गइसकेपछि माथा टेकेर के भन्छ, हे भगवान सरकारी जागिर मिलोस्, 1 करोडको कार मिलोस्, 5 तले 6 तले घर पायोस्। परमात्मा ईश्वर व्यापारी त होइन होला नि त।
दर्शकवृन्द नमस्कार, म दिपेन्द्र फेरि पनि एउटा अर्को नयाँ पोडकास्ट भिडियो ल्याएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ मदन राज उपाध्यायजी हुनुहुन्छ। योभन्दा अगाडिको पोडकास्ट भिडियोमा पनि धेरैले चाहिँ माया देखाइदिनु भएको छ, धेरैले चाहिँ साथ सपोर्ट गर्नुभएको छ, धेरैले चाहिँ पोजिटिभ कमेन्टहरू गर्नुभएको छ। धेरैलाई चाहिँ धेरै धेरै धन्यवाद, सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि केही जिज्ञासाहरू, केही प्रश्नहरू र केही कुराहरू भएको हुनाले हामीले फेरि पनि आजको यो अर्को नयाँ पोडकास्टमा चाहिँ हामीले फेरि उहाँलाई चाहिँ निम्तो गरेका छौँ। आज हाम्रो निम्तो स्वीकारेर उहाँ हाम्रो यस पोडकास्टमा चाहिँ आउनुभएको छ। आज केही प्रश्नहरू छन्, त्यही धार्मिक सम्बन्धी प्रश्नहरू रहेका छन्, अध्यात्म सम्बन्धी प्रश्नहरू रहेका छन्। हामीसँग तपाईँका जिज्ञासा सबै हामी आज उहाँसँग राख्नेछौँ र उहाँलाई चाहिँ स्वागत गरौँ। हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
जय श्री कृष्ण। आराम छु, आराम चाहन्छु।
योभन्दा अगाडिको भिडियोहरू हामीले चाहिँ राख्यौँ होइन, धेरै चाहिँ माया देखाउनु भएको छ। हजुरलाई चाहिँ कस्ता किसिमका प्रतिक्रिया आए?
राम्रै आएको छ। 99% मान्छेहरूले राम्रै कुरा गरिरहेका छन्। अब एक दुईजना त अब यो संसारमा कोही उल्टो कोही सुल्टो हुन्छ नै, त्यो नभए त संसारै चल्दैन होइन।
हो, एकदमै।
अब सबै राम्रा हुन्छन् भन्ने होइन, एक दुईजनाले कसै कसैले अलि उच्छृङ्खल खालको कमेन्ट पनि गरेका थिए, तर 99%ले राम्रो मान्नुभयो, ठिक मान्नुभयो। धेरै जसोले कन्ट्याक्ट पनि गर्नुभयो, प्रत्यक्ष कुराकानी, मेसेज पनि गर्नु, ओहो कहाँ बस्नुहुन्छ, कहाँ हो, के हो, हामीले यति राम्रो कुरा सुनेका थिएनौँ भन्ने मान्छे पनि भेटिए भनौँ न।
हजुर। तर हामीले नम्बर राखेका थिएनौँ होइन, त्यसमा चाहिँ अलिकति त्यो चाहिँ हाम्रो अलिकति कमजोरी भयो। अब यो भिडियोमा चाहिँ हामीले नम्बर राखिदिनेछौँ, हरेक क्लिप्सहरूमा चाहिँ भिडियोको क्लिप्सहरूमा नम्बर राखिदिनेछौँ। दर्शकहरूलाई चाहिँ जो जिज्ञासा हुन्छ उहाँको केही प्रश्नहरू होला, केही कुनै पनि समस्याहरू होला, राख्नको लागि चाहिँ अझै सजिलो होस् भनेर चाहिँ नम्बर राखिदिनेछौँ। उहाँको वाट्सएप नम्बर त्यसमा हुनेछ होइन, त्यसबाट चाहिँ कन्ट्याक्ट गरेर देश विदेशबाट उहाँलाई चाहिँ सम्पर्क गरेर हजुरले चाहिँ सहयोग माग्न सक्नुहुनेछ। आजको पोडकास्ट सुरु गरौँ है त।
हुन्छ।
केही दर्शकहरूका प्रश्नहरू छन्, केही हाम्रा प्रश्नहरू पनि छन् होइन। सबैभन्दा पहिले चाहिँ मैले यहाँ केही प्रश्नहरू छन्, आज मैले ल्याएर आएको छु केही टिपेर। तपाईँको विचारमा आजको आधुनिक समयमा धर्मको वास्तविक अर्थ के हो? के धर्म भनेको मन्दिर जानु मात्र हो र?
मन्दिर मात्रै जानु, पूजापाठ गर्नु त्यो त उसको संस्कार होला होइन, त्यो उसको शौक पनि हुनसक्छ कसैको होइन। धर्मै गर्नका लागि मन्दिर त जाँदैन नि त, कोही शौकका लागि पनि जान्नन्। तर धर्मको अर्थ यहाँ धेरैले आफ्नो आफ्नो तरिकाले लाउँछन्। धर्म भनेको बेग्लै चिज हो क्या। जसरी खुर्सानीको धर्म पिरो हुनु हो, अगर त्यो खुर्सानी पिरो भएन भने त्यसको तरकारी पनि मिठो नहोला नि त, स्वाद नआउला। अब उखुको धर्म गुलियो हुनु हो, अब त्यो गुलियो हुँदै भएन भने त्यसको न दाउरा होला न त्यसको दारकाठ होला, महत्त्व रहँदैन नि त। जसरी खुर्सानीको धर्म पिरो हुनु, उखुको धर्म गुलियो हुनु, त्यसै गरी मानव मात्रको धर्म भनेको सत्य आदि गुणलाई धारण गर्नुलाई धर्म भन्छ। अब यो व्याख्यात्मक हिसाबले सबैलाई सम्झाइदिनका लागि एउटा श्लोक लिन्छु मैले, मनुस्मृतिको श्लोक हो। धर्मका 10 लक्षण बताएको छ, भागवतमा अलि धेरै पनि बताएको छ, तर मुख्यतः मनुस्मृति हुन त अहिले मनुस्मृतिलाई धेरैले गाली गर्छन्, किनकि उनीहरूको अनुकूल हुन सकेन होला त्यो स्मृति, त्यहाँका कुराहरू। अहिले त मान्ने भनेको मेरो अनुकूल भयो भने मैले ठिक मान्छु, मेरो अनुकूल भएन भने ठिकलाई पनि बेठिक भन्ने त चलन छ नि त स्वतन्त्र युगमा होइन, स्वतन्त्र समाजमा।
मान्लान्। तर मनुस्मृति मानवका लागि बनाइएको हो। मनु उनै मनुका सन्तान हामी भएको हुनाले हामीलाई मानव, मानिस, म्यान, ह्युम्यान, ओम्यान, मान्छे उनैको सन्तान भएको हुनाले हो। उहाँले निदान, धर्मको निदान के गरिदिनु भएको छ भने धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धर्मका 10 लक्षण। धृति पहिलो शब्द, धृति भनेको धैर्यता। नेपालीमा पनि छ नि त, उखान पनि छ, अर्को घोडा चढ्यो भन्दैमा धुरी चढ्ने कुरा आएन भने आशै धैर्य रहनु, विपत्ति सहनु, कस्तै परोस् तापनि कहिले मोह विषय नपर्नु जनले, यस्तो छ संसार भने। हामी अहिले अर्काको देखासिकी गरेर धेरैजसो नेपालीहरू धर्मै परिवर्तन गरिरहेछन् के। आहा त्यो धर्म त राम्रो रहेछ, अथवा कयौँ धर्महरूमा ओहो नाचगान गर्न पाइँदो रहेछ, रमाइलो हुँदो रहेछ, त्यो धर्ममा जानु पऱ्यो क्या, त्यसरी सौक पूर्ण गर्छन्। त्यो धैर्यता नभएर हो कि। धार्मिक मान्छेको पहिलो त ऊ धैर्य हुन्छ, हरेक आपत्ति विपत्तिलाई सोच सम्झेर उसले व्यवहार बर्ताव गर्छ। धृति क्षमा। दोस्रो, धार्मिक व्यक्तिमा अहङ्कार, रिस, राग हुँदैन। उसले सानातिना गल्ती सहजै क्षमा गर्न सक्ने खालको हुन्छ, क्षमाशील हुन्छ। धृति क्षमा दमः। दमः भनेको आन्तरिक शुद्धता। बाहिर शरीर चिटिक्क परेर साबुनले राम्रोसँग धोएर क्रिम लाएर राम्रो शुद्ध हुने होइन कि मन वचन कर्म भन्छ कि कायेन वाचा मनसेन्द्रियर्वा, होइन? काया भनेको शरीर, वाचा भनेको बोली अथवा मनले तपाईँलाई मारिदिनु अथवा मुखले मारिदिन्छु भन्नु अथवा मनले यसलाई मार्दिन पाए भनी सोच्नु त्यो बराबरै पाप हो। त्यसैले भित्रैदेखिको जो शुद्धता पवित्रता हो त्यसलाई दमः भनिन्छ। धृति क्षमा दमस्तेयम। अस्तेयम भनेको चोरी नगर्नु, चुक्ली नगर्नु, कसैको फटाइ नगरिदिनु। शौचम, बाहिरी पनि पवित्र चाहियो अब, होइन? बाहिरी शारीरिक पवित्रता पनि। इन्द्रिय निग्रह, हामीसँग 10वटा इन्द्रिय छन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, त्यो सबैलाई थाहा छ। जान्नेवाला इन्द्रिय जो हुन् तिनलाई ज्ञानेन्द्रिय भन्छ, कर्म गर्नेवाला इन्द्रिय कर्मेन्द्रिय हुन्। यी 10वटै इन्द्रियलाई मनले कन्ट्रोल गरेको हुन्छ। मनलाई बुद्धिले कन्ट्रोल गरेपछि ती इन्द्रियलाई सही ठाउँमा, उपयुक्त ठाउँमा लगाउनुलाई इन्द्रिय निग्रह भनिन्छ, होइन? शौचम इन्द्रिय निग्रह, धीर विद्या, बुद्धिलाई स्थिर गर्नु, सदैव अध्ययनशील बन्नु, विद्या सत्यमा क्रोध हो, साँचो बोल्नु, साँचोको पक्षमा जानु, अक्रोध, रिस राग द्वेष नगर्नु अनि अहिंसक हुनु, यी धर्मका 10 लक्षण हुन्। अब तपाईँ आफै भन्नुहोस्, घन्टी बजाऊ भन्यो भनेन नि त, अगरबत्ती बाल, यो आरती बाल, यो गर, पूजा लाऊ, पाठ गर, त्यो त हाम्रो संस्कार हो। हामी कोही स्वार्थका लागि जस्तै दान गर्ने मान्छे गुरुले यसो डर देखाइदियो भने ए भाइ तेरो त अरिष्ट ग्रह छ, समयमा दान गर भनेपछि दान गर्छ मान्छेले, मनले त गर्दैन नि त, बाध्यताले गरी आयो क्या त्यो।
मन्दिरमा जानुको अर्थ के हो?
मन धीर, सबैभन्दा चञ्चल हुने यो मन हो, त्यो शब्दमै अर्थ छ क्या। यो मनलाई स्थिर पार्ने ठाउँ हो क्या त्यो। किनभने मान्छेको पहिले नै भावना के भने आउँछ, मन्दिर हो, यहाँ पवित्र भएर जानुपर्छ, होइन? यो भनेको आस्थाको ठाउँ हो, यहाँ भगवानको वास छ अथवा यहाँ सत्यको वास छ भन्ने पहिले नै उसको भावना बनिसकेको हुन्छ। यानि हरामी मान्छे पनि, नराम्रै मान्छे पनि पूर्णतया नसुध्रे पनि मन्दिर हुन्जेल ऊ 50% त ऊ सात्विक बनिआउँछ कि। त्यो मन्दिर जानु त्यसका लागि राम्रो हो, होइन? पूजापाठ आदि गर्नु भनेको पनि त्यो मनलाई स्थिर बनाउनलाई, आफ्नो शरीर पवित्र, विचार पवित्र गर्नलाई फाइदा गर्छ। यी प्र्याक्टिकली चिज हुन्, धर्मका प्र्याक्टिकली चिज हुन्। जसरी एक हामी आँपको बोट लाउँछौँ, धर्मो रक्षति रक्षितः भन्छ, धर्मको रक्षा गरेपछि रक्षा उसले रक्षा गर्छ। जसरी आँपको बोट लायौँ, हुर्कायौँ, फल्यो भने हामीलाई खान फल दिन्छ नि, हो त्यसै गरी धर्मको रक्षा गरेपछि हामी रक्षित हुन्छौँ। यी अन्य चिजहरू संस्कारिक चिज हुन्, संस्कारिक चिजले धर्मको मलजल पुर्याउने काम चाहिँ गर्छन्। तर धर्मको अर्थ त मैले भनेका जस्तै सत्य आदि गुण परम कल्याण धारण गर्नु धर्म हो। त्यो हिन्दू हुँदा भयो, त्यो इसाई हुँदा भयो, त्यो मुस्लिम हुँदा भयो, त्यो बौद्ध हुँदा भयो, जसमा यी गुण छन् त्यो धार्मिक।
अर्को एउटा प्रश्न छ, धेरै मानिसहरू दिनौँ पूजापाठ गर्छन् होइन, तर व्यवहारमा रिस, डाहा र स्वार्थ देखिन्छ कि तिनीहरूमा चाहिँ।
भगवानलाई खुसी पार्न मूर्ति पूजा नै गर्नुपर्छ कि सफा मन भए पुग्छ?
अब भगवानलाई खुसी त प्रेमले नै, सफा मनले नै खुसी हुने हो उहाँ त। धेरै पूजापाठ गर्ने त अब कोही स्वार्थका कारण गर्ला, केही प्राप्ति गर्नका लागि होइन। कतिपय त यहाँ हाम्रो पश्चिमतिर त के पनि छ भने कसैको कुबलो चिताउनु पनि देउता कहाँ जाने चलन छ कि, फलानु मरिजाओस्, आजको 6 महिनाभरि नबाँचोस् भन्ने। ती तामसिक हुन्, राक्षसी वृत्ति हो, धाप धम्की दिने ती राक्षसी वृत्तिका मान्छे हुन्। किनकि अब ती देवता के गर्छन्, म त्यति ती देवताको विरोध हुन जान्छ म बोल्दिनँ, तर ईश्वरको दृष्टिमा कोही उच्च कोही नीच, कोही आफ्नो कोही पराया हुँदैन। ईश्वरलाई न पैसा चाहिन्छ, न फलफुल चाहिन्छ, न अन्न अन्य आदि चाहिन्छ। तपाईँको सात्विक भाव चाहिने हो, यानि प्रेम चाहिने हो। जसले ईश्वरमा अनन्य प्रेम गर्छ परमात्मामा, त्यो उसको प्रिय हो। देखावटी त गर्छ नि मान्छेले। अब हामी 5 रुपियाँको फुल लिउँला, अब फुल पनि हामीलाई किन्न पर्दैन नेपालमा त, बारीमा एक दुई फुल पाइहालिन्छ। अनि 10 रुपियाँको एक अगरबत्ती लियो, एक माना चामल लियो, गयो। अनि मन्दिरमा गइसकेपछि माथा टेकेर के भन्छ, हे भगवान सरकारी जागिर मिलोस्, 1 करोडको कार मिलोस्, 5 तले 6 तले घर पायोस्। परमात्मा ईश्वर व्यापारी त होइन होला नि त। अनि त्यो उल्लु पनि नहोला कि 10-12 रुपियाँको चिज लिएर जाऊ अनि करोड चिज माग। प्रेम सहित भएर मागेपछि एउटा कुरा हो, दिन सक्नुहुन्छ उहाँको इच्छा भएपछि। त्यसैले भाव नै ठुलो हो, प्रेम नै ठुलो हो ईश्वर भक्तिमा। पूजापाठभन्दा पनि प्रेम हो।
त्यो दैनिकी जति पूजापाठ गरे पनि मनमा चाहिँ सकारात्मक कुराहरू छैन भनेपछि त्यो चाहिँ
मन शुद्ध भएन भने त केही शुद्ध भएन नि त, अर्थहीन हुन्छ त्यो।
अर्को एउटा प्रश्न छ, स्वर्ग र नर्क मरेपछि मात्र गइन्छ कि पृथ्वीमै भोगिन्छ त्यो कुरा चाहिँ?
यो भने अलि गहिरो छ है। स्वर्ग र नर्क पनि छ, शास्त्रमा लेखेको छ, तर अधिक मात्रामा फलको भोग यहीँ भोगेर जाने हो। हामी भाग्य भन्छौँ, प्रारब्ध होइन। प्रारब्ध कर्म, कर्ममा पनि अब यस्तो छ, हामीले सञ्चित जो हाम्रो पुण्य हुन्छ त्यो सञ्चित पुण्य अरूलाई पनि भाग लाउन मिल्छ क्या। मतलब मेरो पुण्य मेरा परिवार आफन्तजन स्वजनहरूमा बाँडिन्छ। मैले पूर्वजन्मदेखि ल्याएको, अथवा हामी पूर्वजन्मकै कुरा गर्छौँ होइन, कोही त मान्दैनन्, नबुझेर हो उनीहरूले। प्रारब्धमा हामीसँग आएको जो पुण्य छ त्यो मेरा सगा सम्बन्धी कहाँ बाँडिन्छ, तर जो पाप हो त्यो बाँडिँदैन। पाप त कसैले लिन चाहन्न नि, लिँदैन पनि। पाप हामीले भक्ति मार्फत परमात्माको चरणमा समर्पित गरिदिने हो
ए हजुर,
होइन। प्रभु यो मेरो जो जति छ यो जति पाप तपाईँ यसलाई हरण गरिदिनुहोस् भन्ने भक्ति प्रेम गर्ने हो। अब रह्यो प्रारब्ध भाग्य। प्रारब्धमा सबै चिज प्रारब्ध होइन। प्रारब्धमा आएको चिज जस्तै म बसेकै रहेको छु यहाँ मजाले, केही समस्या केही छैन नि त। यही बेला चट्याङ पर्यो, मेरो केही अङ्गभङ्ग अथवा म मरेँ, अथवा सडकमा हिँडिराखेका गाडीको ब्रेक फेल भएर आएर यहीँ, त्यो प्रारब्धको कुरा हो, त्यो कसैले टार्दैन। तर बाँकी राम्रो नराम्रो हुने कुरा उसले गरेको कर्म, करिष्यमाण र क्रियमाण भन्छ। अहिलेको जो वर्तमान समयमा मैले राम्रो पुण्य कर्म गरौँ भन्ने भावना अनुसार पुण्य कर्म गर्ने, अनि भविष्यमा पनि, भविष्य त उति बेला वर्तमान भइहाल्छ फेरि, अनि भविष्यमा पनि म मेरो हातबाट मुखबाट मेरो तिनै होइन मनसा वाचा कर्मणा तिनै चिजबाट अकर्म नहोस् शुभ कर्म होस् भन्ने भावना अनुसार कर्म गर्ने मान्छे अहिले दुखी भए पनि पछि भविष्यमा सुखी हुन्छ, त्यो स्वर्ग भोग नै हो। अनि बचेको कुरा केही त यहाँ भोग्छ, अनि बढी नै छ अथवा कसैको पुण्य बढी नै छ अथवा कसैको पाप बढी नै छ भने पाप भोग्न नर्कमा जाने नै हो। पुण्य लाभ अनुसार ऊर्ध्व लोकहरू माथिल्लो लोकहरूमा कहाँसम्मको उसको पुण्य पुग्छ त्यहाँसम्म भोग पाउने त्यो स्थिति हुन्छ। स्वर्ग र नर्कको भोग यहाँ पनि भोगिन्छ मूलतः भन्न खोजेको कुरो। यसका लागि अलग्गै लोकहरू पनि छन्
शास्त्रमा त्यो छ।
यहाँदेखि अब यो भूरलोक हेर्नुहोस् है, 14 लोक ब्रह्माण्डको कुरा भनिदियो अब प्रसङ्गवश। यसलाई भूरलोक भनिन्छ, पृथ्वी मर्त्यलोक पनि भनिन्छ। भूरलोक, भुवरलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, 7वटा स्वर्ग योभन्दा माथि। माथि भन्नाले ठाडो होइनन्, यो जस्तै छड्के छ नि, यस्तो छड्के पारामा गएको छ। अनि योभन्दा तल अतल, वितल, सुतल, महातल, रसातल, पाताल। पाताल भनेको तल, 7वटा अधोलोकहरू। अनि त्यो पातालको दक्षिणपट्टि 84 लाख योजनमा विस्तृत त्यो नर्ककुण्ड छ। त्यहाँ धर्मराजका अंश यमराज त्यहाँ न्यायाधीश हुनुहुन्छ। त्यहाँ यातना कसले कस्तो अपराध गर्यो त्यो अनुसारको यातनाको विवरण त्यहाँ छ। अहंकार, द्वेष, लोभ, मोह, मात्सर्य यी सामान्य जस्ता लाग्छन्। यो भएको व्यक्ति पनि एकपल्ट भोग्छ, जानुपर्छ त्यहाँ।
अनि अर्को कुरा एउटा हैन, जो हामीले धन सम्पत्तिहरू मेहनत गरेर त कमाउँछौँ हैन, तर पुण्य चाहिँ कसरी कमाउने?
पुण्य पनि मेहनत गरेर नै कमाउने चिज हो। पुण्य भनेको सत्कर्मद्वारा कमाइने भयो। तपाईको धन केमा प्रयोग भयो त्यहाँ अर्थ लाग्ने भयो कि पुण्यसँग। तपाईले धन कमाउँदाखेरि मेहनत परिश्रम मात्रै गरेर कमाएको हो भने त्यो बराबर भयो। अब अपराधी कसैलाई दुःख दिएर, पीडा दिएर, कसैलाई छलेर ढाँटेर कमाएको भने अब त्यहाँ पाप कमाइहालियो, पुण्य कमाउने त कुरा आएन। पापबाटै धन, धेरैजसो धन कमाइ हुने भनेकै पापबाट हो। पाप कर्म भइहाल्छ क्या धन कमाउने क्रममा कहीँ न कहीँ। तर कमाएको धन सत्कर्ममा लाग्यो भने 10% मात्रै पनि, 90% तपाईँले आफूले प्रयोगमा आफ्नो इच्छा अनुसार प्रयोग गर्नुभयो र इच्छा अनुसार नै 10% सत्कर्ममा लाउनुभयो भने त्यो धनको शुद्धि हुन्छ कि पुण्य त्यसैबाट आर्जन हुने हो। मसँग लाखौँ रुपियाँ होला, एउटा दान पनि कसरी गर्ने भन्ने, कसले कति गर्ने भन्ने हुन्छ कि। यो अहिले मागे आदिमा नाम बोलेरै बडा तामझाम बाजा बजाएर सम्मान खाएर दान गर्छन् नि, त्यो दान त पानीमा गए बराबर भाव हुन्छ। किनभने त्यो श्रेय लिएर दान गर्यो नि त, उसले किने जस्तो भयो, त्यो सम्मान किन्यो नि त। दान कसरी गर्नुपर्छ यस सम्बन्धी एउटा कथा, बडो रोचक कथा छ। एकजना राजा तीर्थ गर्नका लागि पालकी बसेर जाँदै थिए। पालकी भनेको डोली, पहिलाको चारजना मान्छेले बोक्ने हुन्थ्यो, काँधमा बोक्ने। राजाहरू त्यसरी जान्थे, अगाडि पछाडि सैन्य लस्करहरू लगाएर बाजा गाजासहित हिँड्थे, यात्रा गर्थे। त्यो यात्रा गर्दै गरेको क्रममा राजा दानी राजा थिए, धेरै दान पुण्य गर्थे उनले। गर्मीको सिजन, आकाशमा बादलले छाया दिइराखेको थियो त्यो राजा हिँडेको ठाउँ। राजा बडा मक्ख थिए, मेरो दानको पुण्य हो यो, होइन? मक्ख थिए। अनि आफ्नो सेनाहरूलाई, प्रजाहरूलाई भन्थे, हेर सैनिक हो, प्रजा हो, दानको महत्त्व यति महत्त्व छ, हेर त म हिँडेको ठाउँमा गर्मी हुन्छ भनेर भगवान्ले मलाई छाया दिनुभयो बादल, मैले दान गरेकै पुण्य हो यो भनेपछि त्यो पालकी बोकिराखेको एउटा मजदुर हाँसेछ। अनि ओए मोरा किन हाँसिस् त, तँलाई मजाक लाग्यो? भनेपछि मजाक लाग्यो होइन महाराज, म त्यत्तिकै हाँसेँ। होइन, केही न केही कारणमा हाँसिस्, तँलाई मृत्युदण्ड दिउँ या साँचो बोल्छस् भनेपछि यसो विचार गर्यो, अब त्यसै मृत्युदण्ड त के पाउने, अब सत्य बोलेरै मृत्युदण्ड पाउनु पर्यो। म यस कारण हाँसेको महाराज, यो बादल तपाईँका लागि होइन मेरा लागि हो भनेछ। के नचाहिने कुरा गर्छस्, तैँले के दान गरिस्? मैले त सुन, असर्फी, हिरा, मोती दान गरिरहेको छु, कोहीको जीवनमा 7 जन्मसम्म खान पुग्ने दान गरिरहेको छु, होइन? तैँले के गरिस्, आफै त मजदुर छस्। अब मैले जे गरे पनि महाराज, तपाईँले जति दान गरे पनि, मैले जति दान गरे पनि, तर तपाईँका भन्दा बढी दान मैले गरेको छु, यो बादल मेरो लागि आएको भनेपछि त्यहाँ वाद विवाद भयो। ल विचार गरी हेर्नुपर्छ भनेर नदीको किनार, वल्लो किनारबाट राजा हिँडे, पल्लो किनारबाट त्यो मजदुर हिँड्यो, बादल मजदुरतिर गएछ। राजा गएर नतमस्तक भएर कहीँ भगवानै मेरो परीक्षा लिन त आउनु भएन जस्तो लागेर चरण स्पर्श गरे अनि सोधे, कुन कारण यो भयो त भन्दा, हेर्नुहोस् महाराज, दान दिन पनि एउटा तरिका हुन्छ, आफूलाई तौलेर दिनुपर्छ दान। म गरिबको घरमा जन्मिएँ, मसँग केही थिएन। एकपटक हिउँदोको जाडो सिजनमा म तीर्थ गर्दै जाँदा मैले बाटोमा एउटा नाङ्गो जाडोले काँप्दै गरेको रोगी भेटेँ। मसँग सम्पत्ति नामको दुई जोर लुगा थियो। मैले एक जोर लुगा आफू जाडो भएर पनि आफूलाई न्यानो पुगेको थिएन दुई जोड लुगाले पनि, होइन, मैले त्यो दान गरेँ। मतलब मैले मेरो जीवनको 50% दान गरेँ मेरो धनको। तपाईँको त सागर हो, सागरदेखि एक लोटा पानी निकाल्दैमा के फरक पर्छ? तपाईँसँग त्यो हिरा मोती मणिको त खजाना छ, तपाईँको त 2% पनि भएको छैन, मैले त 50% दान गरेँ। हो, त्यसैले मान्छेले आफ्नो धन स्थिति अनुसार सत्कर्ममा जति धेरै लगाउन सक्यो त्यति धेरै पुण्य हुने हो। कमाउने कसका लागि त होइन? आज हामी 7 जन्मका लागि कमाएर जान्छौँ भनेर कमाउला होइन। तपाईँ मरिसके भन्दा पछि पछिल्लो पुस्ताले केही दिन केही वर्ष याद गर्ने हो, त्यसपछि बिस्तारै भुल्छ। तेस्रो पुस्तासम्म तपाईँको नामसम्म याद राख्लान्। तपाईँले 7 पुस्तासम्मको लागि खाने धन बनाइदिनु भएको छ, तर तपाईँको तेस्रो पुस्ता चौथो पुस्तासम्म नाम बिर्सिसक्छ। अरू त छोडिदिनुहोस्, अब तपाईँको कीर्ति, तपाईँको मिहिनेत, तपाईँको परिश्रम याद गर्दैन कि तपाईँको नामसहित बिर्सिसक्छ चौथो पुस्तासम्म।
पुण्य चाहिँ के केबाट चाहिँ प्राप्त गर्न सकिन्छ? कस्तो कस्तो कर्महरू गरेपछि पुण्यहरू मिल्छ?
पुण्य भनेको सत्कर्म, दान भयो, करुणा भयो, दया भयो, होइन, सहयोग भयो, यज्ञ यज्ञादि भए, अनुष्ठान भए, यी चिजहरूबाट पुण्य प्राप्त हुने हो। तर अब यहाँ तपाईँले प्रश्न गरिसक्नुभयो, पुण्य भनेको त्यो सञ्चित कुरा हो, कुनै दिन त्यो पनि भोग्नका लागि ब्याङ्कमा ब्यालेन्स गरे जस्तै हो, होइन। तर अझ मुक्तिको चाहना राख्ने मान्छे त पाइँदै पाइँदैन। मुक्ति चाहनेहरूका लागि भक्ति श्रेष्ठ हो।
सबैभन्दा ठुलो पाप के हो?
पापाय परपीडनम, अर्काको हित गर्नु पुण्य हो भने अरूलाई दुःख दिनु पाप हो। सजिलो छोटो उत्तर। मुखले बोलेर गाली गरेर अथवा रिसाएर दुखी बनाउनुहोस्, पिटेर दुखी बनाउनुहोस्, जुनसुकै एङ्गलबाट तपाईँ अरूलाई पीडा दिने कर्म गर्नुहुन्छ भने त्यही सबैभन्दा ठुलो पाप हो। अनि सबैभन्दा ठुलो पुण्य के हो त भने परहित, आफू पनि बाँच अरूलाई पनि बाँच्ने अवसर बनाइदिनु, त्यो परहित हो क्या, त्यही धर्म हो।
भगवानलाई सबैभन्दा छिटो खुसी पार्ने उपाय के हो?
प्रेम, अफकोर्स प्रेम सबैभन्दा छिटो। ध्यान योग तपस्या गर्न थाल्नुभयो भने परमात्माले परीक्षा लिनुहुन्छ, कति समय टिक्दो रहेछ हेर्नुहुन्छ। किनकि ध्यान योग तपस्यामा कहीँ न कहीँ अहङ्कार हुन सक्छ, मन विचलित भइदेला, विघ्न बाधा आइदेला। तब जब यो हृदयले प्रेम गर्न सुरु गरिसक्छ नि परमात्मासँग, अटुट प्रेम, एकदमै छिटो र सजिलो परमात्मा खुसी हुने भनेको प्रेम। प्रेमले पत्थर पगाल्छ हजुर, त्यो शक्ति हुन्छ प्रेममा। दुनिया के चमन में हमने कुछ छाँटे हैं, एक प्रेम ही तो फूल है बाँकी सब काँटे हैं। एकजना कविले लेख्नु भएको छ कि love is life, life is love पनि भन्छन् होइन। प्रेम नै जीवन हो, प्रेम नै संसार हो, प्रेम नै परम तत्त्व हो, प्रेम नै पुण्य हो, प्रेम नै धर्म हो।
आजकल समाजमा अपराध, बलात्कार, हिंसा बढ्दै गएका छन् हैन? के यो धर्मको कमीले गर्दा हो?
यो अब धर्मकै कमीले हो भन्दा पनि उपयुक्त हुन्छ, अज्ञानताले नै हुने कुरा हुन्। बलात्कार, हिंसा जस्तो चिजहरू, छल, ढाँट, चोरी, चुक्ली, एक दिन म पनि मर्ने हो, म जस्तै सामनेवाला प्राणी पनि म जस्तै प्राणी हो। वसुधैव कुटुम्बकम, पृथ्वीमा बाँच्ने कमिलादेखि हात्तीसम्म सबको उत्तिकै अधिकार छ भन्ने जब बुझ्दैन नि मान्छेले, अनि आपराधिक क्रियाकलापमा बढी जान्छ। एउटा कारण। अर्को यति बुझेर पनि गर्छ कसैले, फेरि बुझी बुझी पनि गर्छ। त्यो कस्तो व्यक्तिले गर्छ भने जसलाई पापको डर हुँदैन। जसलाई पापको डर हुन्छ त्यसले कहिल्यै पाप गर्दैन क्या, डरै छैन उसलाई। कल देखा जाएगा भन्छ जसले, होइन। हो, त्यो अध्यात्म ज्ञानकै कमी, अज्ञानताकै कारण हो ती कुराहरू हुने हो। अब धार्मिक पन्थहरूमा, सम्प्रदायमा पनि धर्मसँग जोडिएको ज्ञानले नै यी कुराहरूलाई निर्मूल गर्न सक्छ। यो अन्य ज्ञानहरू डिग्री सर्टिफिकेट लिँदैमा, कानुन बनाउँदैमा, जेल फाँसीले पनि रोक्दैन। भारतमा फाँसी पनि दिएको छ त, फेरि पनि घटना घटिरहेछ। फाँसीको सजाय मर्छु थाहा पाएपछि मलाई फाँसी हुन्छ भन्ने थाहा छ, तर ऊ बेहोस त्यो कुकर्म गर्ने बेला ती सब कुरा बिर्सिएर कुकर्म गर्छ। किन त भन्दा अज्ञानताले। अब त्यो गहिराईको ज्ञान जान्नका लागि मान्छे आध्यात्मिक जगतमा प्रवेश गर्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो, सन्त महात्माहरू सत्यवान पुरुषहरू को सङ्गत गर्नु पर्यो, उनीहरूको उपदेश लिनु पर्यो, अनि मात्रै यसको सम्भव छ। नभए जति सक्दो कडा कानुन बनाउनुहोस्, अपराध रोकिनेवाला छैन।
समाजमा भन्छन् कि भाग्यमा जे लेखेको छ त्यही हुन्छ। के मानिसले चाहिँ आफ्नो कर्मले भाग्य बदल्न सक्छन् त?
भाग्यलाई बदल्न सक्ने चिजै भनेको कर्म हो। भाग्यको भर नपर भगवान्ले भन्नुभएको त कर्मण्येवाधिकारस्तु, तिमी कर्म गर, कर्मेणैव जग, यो कर्मैले सुरराज इन्द्र बनिए देवता बने कर्मले। इन्द्र छन् नि जो स्वर्गको इन्द्रासनमा, ती कर्मको फल भोगिराखेका छन्। अहिलेका इन्द्रको नाम हो पुरन्दर। इन्द्र भनेको त्यो पदको नाम हो। जस्तै प्रधानमन्त्री भने हो, हिजो एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले एकजना आमै हुनुहुन्छ, अब भोलि बालेन शाह जाँदै हुनुहुन्छ है, अब चाहे जो गए पनि। त्यस्तै इन्द्र भनेको पद हो, स्वर्गको राजालाई इन्द्र भनिन्छ, शासकलाई भने पुरन्दर हो उनको नाम। योभन्दा पछि राजा बलि इन्द्र बन्दैछन्।
अनि हामी धेरै मानिसहरूले भन्छन् कि भाग्यमा जे छ त्यही मात्रै हुन्छ, भाग्यमा पहिले नै लेखेर आएको हुन्छ भन्छन्।
भाग्य प्रारब्धमा त केही चिज लेखेर आएको त हुन्छ कि, तर त्यसलाई बदल्न सक्ने क्षमता पनि मान्छेसँगै हुन्छ क्या, उसको कर्मसँग। उसले कर्म कति गर्यो, सङ्घर्ष कति गर्यो, लगनशीलता कति छ, मेहनती कति छ, उसको सोच पवित्रता र अपवित्रतामा भर पर्छ। पवित्र सोच, सौम्य शान्त भएर धैर्य रहेर मान्छेले अथाह परिश्रम गर्छ, मेहनत गर्छ भने भाग्यमा नभएको चिज पनि सफल हुन्छ। मैले भने नि त, कर्मैले सुरराज इन्द्र बनिए देवता बने कर्मले, हैन? अनि प्रष्टै छ शास्त्रले बताए, तिमी कर्मले बन्न सक्छौ, कर्म गरेनौ भने भाग्यकै भरोसामा पर्न थाल्यौ भने त्यो डोकोमा पानी आउँदैन। भाग्यमा छ भन्दैमा डोकोमा पानी आउँछ र? आउँदैन नि त। अब भाग्यमा छैन भन्दैमा अब त्यसलाई छोडिदिने कुरा पनि त आएन। प्रयत्न त गर्नु पर्यो। तिमी यत्न गर, इच्छा गर, म पुगाउँछु परमात्माले भन्नुभएको छ। त्यसैले कर्मले भाग्य बदल्न सकिन्छ।
र अर्को कुरा, कर्म र भाग्यमा कुन ठुलो?
कर्म ठुलो, जसले भाग्य नै बदल्न, जसलाई बदल्न सक्छ भने ठुलो, अफकोर्स ठुलो कर्म नै हुने भयो, हैन?
महाभारतमा चाहिँ कृष्णले कर्म गर फलको आश नगर भन्नुभएको छ, तर आजको प्रतिस्पर्धी संसारमा चाहिँ फल नगरी काम कसरी सम्भव छ त?
सम्भव छैन, यो त बुझाइको कमी हो, उनीहरूको बुझाइको कमी हो। कर्म मेरो यो कर्म गर्ने कर्तव्य हो, म मेरो कर्तव्य पुरा गर्छु, यो भए हुन्छ नभए नहुन्छ, चिन्ता रहित भएर कर्म गरे त अवश्य हुन्छ नि, नहुने कुरै छैन। जस्तै मानिलिनुहोस्, अब हाम्रो नेपालकै कुरा गरौँ, विनोद चौधरी, उनलाई नै थाहा छैन होला क्या उनको आम्दानी कति हुन्छ, होइन, कति कामदार छन्, कम्पनीहरू कति छन्, कति उधारो गएको होला, कति लगानी छ, थाहै नहोला नि त, नहुनु पनि सक्छ। अनि त्यो उनले फलको आशैले गरेको त्यहाँ मानियो त। एउटा सिस्टम बसाइदिनु भयो, मेहनत गरिराख्नु भएको छ। जस्तै तपाईँ पनि यो अहिले भिडियो खिच्दै हुनुहुन्छ, फिक्स यति भ्युज जाला भन्ने तपाईँले त्यो टार्गेट गरेर भिडियो खिच्ने कि म भिडियो बनाएर हेरौँ नि त, होइन, कति जाला त, आशा त गरिएला मान्छेलाई यतिसम्म होला भन्ने, तर त्यति नहुनु पनि सक्ला, त्योभन्दा धेरै पनि हुन सक्ला नि त। कहिलेकाहीँ त आशा गरेको भन्दा सीमा पार भएर पनि फाइदा हुन सक्छ। त्यसैले त्यो अज्ञानताको कमी हो। आजको समयमा पनि फलको आशा नगरी कर्म गर्ने मान्छे नै सफल भएका होलान् सायद संसारमा। फलको निश्चित आशा गर्ने मान्छे त निश्चित पायो भने त्यो त्यही थाकिहाल्छ, त्यही रुकिहाल्छ, त्योभन्दा अगाडि बढ्न सक्दैन। तर जुन व्यक्ति फलको आशा नगरी मेरो कर्तव्य हो, मैले कर्तव्य पारायण भएर पुरा गर्नुपर्छ भनेर लागेका मान्छे, उसको सोच कल्पनाभन्दा सीमा पारको सफलता तय गरेका छन्।
रामायणमा भगवान रामले चाहिँ सीता
मातालाई चाहिँ अग्नि परीक्षा दिन लगाउनु भएको थियो। आजको समाज र महिला अधिकारको दृष्टिले यसको वास्तविक अर्थ के हो हजुरको विचारमा?
धेरै गहिरो र बडा सुन्दर प्रसङ्ग हो त्यो। त्यो सामान्य मन्दबुद्धिले बुझ्नै सक्दैन त्यो कुराहरू। लगाइदिन्छन् लान्छना, हे राम त चाहिँ निरङ्कुश रहेछ भन्ला, कतिपयले भनिराखेका छन्। सीताले दुःख पाइन्, महिला अधिकार भएन, धेरै महिलाहरूले आफ्नो भावना पनि भोग्छन्, पोखिराखेका छन् होइन। एउटा राजा भइसकेपछि राजाको आफ्नो परिवार ठुलो होइन, देश ठुलो हो। त्यो भन्नुभएको छ रामले, मेरो व्यक्तिगत स्वार्थ अब यहाँ मतलब रहेन, किनकि म राजा हुँ, सारा अयोध्यावासीको स्वार्थको रूपमा मैले हेर्न पर्ने हुन्छ। अयोध्यावासी मेरो परिवार टुटेको खण्डमा सुखी रहन्छन् भने त्यो ठिक छ। सीतालाई त्याग्दा अयोध्यावासी सुखी रहन्छन्, राज मर्यादा राष्ट्र मर्यादा रहन्छ भने त्यो ठिक छ भनेर जनताको लागि उहाँको त्याग हो, रामको त्याग। त्यही आफ्ना पति, अब वास्तवमा रामले सीतालाई जति प्रेम गर्नुहुन्थ्यो त्यति प्रेम गर्ने अहिले कोही मान्छे छ र तर्क गर्छन्? त्यसको 0.0.0.5% प्रेमको महत्त्व नजानेकाहरू यस्ता कुरा गर्छन् क्या। सीताको जीवनमा रामभन्दा अर्को थिएन, रामको जीवनमा सीताभन्दा अर्को थिएन। त्यहाँ महिला अधिकारको कुरा कहाँनिर आए? हाम्रो एउटा मन्दबुद्धिवालाको सोच के छ भने, अब रामायणकाल त 9.5 लाख वर्ष पूर्वको हो नि त। अस्ति 72 सालमा बनाएको संविधान अनुसार 9.5 लाख वर्ष पूर्वका रामले चल्नुपर्छ भन्ने मान्यता छ क्या मन्दबुद्धिहरूको। त्यति बेलाको काल परिस्थिति के थियो त्यो पनि बुझ्ने कुरा हुन्छ। अनि त्यसमा त लोक कल्याणको लागि त्यो त्याग गरिएको छ होइन, थाहा नपाएका पाएको होइन नि त। रामले त त्याग्न सक्नु भएको थिएन। त्यो कुरा सुनेपछि स्वयं अघिल्लो साँझ सीता र राममा कुरा भएको छ, प्रभु हजुरलाई अप्ठ्यारो हुने गरिकन हुनु हुँदैन कर्म, मलाई लिएर कहीँ छोडिदिनु, स्वयं सीताले भनेकी छन्। राम छोड्न तयार हुनुहुन्न थियो। सीतालाई स्वयं भनेपछि लक्ष्मणलाई पनि थाहा नदिएर घुम्न जाने, तीर्थ गर्न जाने, यानि वाल्मीकिको आश्रममा दर्शनका लागि जाने न्यु पारेर लक्ष्मणले छोड्न गएका छन्। त्यो लक्ष्मणलाई पनि थाहा थिएन। भने त्यो त लोक कल्याणका लागि हो, त्याग हो, त्यसलाई त्याग भनिन्छ। त्यसमा अधिकारका कुरा यी एकदमै थर्ड क्लास कुरा त्योसँग तुलना गर्ने तर्क गर्ने विषय नै होइन क्या त्यो।
रामायणमा पुष्पक विमानको चर्चा छ के त्यो बेला साँच्चै जहाज उड्थ्यो त?
त्यो बेलाको जस्तो विज्ञान त अहिले कहाँ पुगेको छ र? कहीँ पुगेकै छैन। अब शब्दवेदी बाणका कुराहरू आउँछन्। शब्दवेदी भनेको म यहाँ नेपालमा छु, इरान र अमेरिकाको युद्ध छ, त्यहाँ पनि कसैलाई शान्त गर्नका लागि मैले यहाँदेखि शब्द बोलेर मेरो बोलीको भरमा, मैले तोकेको नामको भरमा त्यो हतियारले त्यही व्यक्तिलाई मात्रै प्रहार गर्थ्यो। त्यो कम विज्ञान हो? त्यो बनाउन सक्छ अहिलेकाले? पुष्पक विमान भनेको फुलको विमान, फुलको विमान होइन पुष्पक भने, अथवा फुल जस्तो सम्पूर्ण सुविधा सम्पन्न भएको। अब त्यो छ त लङ्का त अहिले हेरौँ न, श्रीलङ्का र अयोध्या छ त दूरी। अब त्यो विमानमा नउडेर आएको भए एक दिनमा थोडी पुग्थ्यो होला, जहाँ महिनौ वर्षौँ लागेको थियो त्यहाँ पुग्नलाई होइन, थियो उड्थे भने नि त। त्यति बेलाको विज्ञानको 5% पनि अहिलेको विज्ञान पुगेको छैन। त्यसैले अध्यात्म विज्ञान र भौतिक विज्ञानलाई फरक मानिराखेको छ मान्छेले, बुझिएको छैन क्या। जब त्यो विज्ञानको आधा आधी अहिलेको विज्ञानले आधा आधी कुरा आविष्कार गर्न र त्यहाँसम्म पुग्यो भने बल्ल अनि मान्छेले विश्वास गर्ने, ए चिज त्यो रहेछ होइन। त्यसलाई हामीले प्रयोगमा नल्याएर मात्रै पछाडि परे जस्तै, प्रयोगमा नल्याएर मात्रै हो क्या। तर संसारमा त त्यही विज्ञान अनुसार नै विज्ञान अगाडि बढिराखेको छ नि, त्यो नबुझेर, अध्ययन नपुगेर।
पहिलाको लङ्का र अहिलेको श्रीलङ्का एउटै हो,
एउटै हो नि,
कसैले त फरक हो भन्ने भन्छन् त।
कसरी फरक भन्ने? रावणको दरबारको भग्नावशेषसम्म छ। अहिले त सामाजिक सञ्जाल भिडियोमा कैयौँले ब्लग बनाएका छन् होइन, अन्त कसरी फरक हुन सक्छ?
समुद्रमाथि ढुङ्गा तैरिएर रामसेतु बनेको चमत्कार विज्ञानले कसरी व्याख्या गर्छ?
अब म त त्यहीँ पनि पुगेर हेरेर आएको छु होइन। रामसेतु त अब अहिले भारतले निर्माण त्यसलाई चाहिँ जीर्णोद्धार गर्दैछ होइन। म मोडर्न साइन्स त्यति नजानुला, त्यो मेरो ठाउँको कुरा र मैले अध्ययन गरेको छैन, म गरौँला, मैले मौका समय नपाएर हो, सकेको जति गर्ने हो। अब भारत सरकारले अहिले त्यो रामसेतुलाई जीर्णोद्धार गर्ने कुरा गर्दैछ, त्यो मजाले आँखाले देख्न पाइन्छ, पानी मुनि त्यो सेतु देखिन्छ, अलिक पानी मुनि छ, पानी त्योभन्दा माथि हाइटमा बगिरहेछ अहिले, अब त्यो बढ्यो होला कहीँ केही भयो होला होइन, पानी मुनि छ। तपाईँको द्वारिकाको दरबार, पारीभेट द्वारिका गएर हेर्नुहोस्, पानी मुनि मजाले देखिन्छ त्यो दरबार डुबेको होइन। अनि त्यहाँको ढुङ्गामा वैज्ञानिक कुरा मैले पनि केही अध्ययन गरे अनुसार के चाहिँ रहेछ भने, अब अहिलेको मोडर्न साइन्सले बोल्ने कुरा त्यो ज्वालामुखीबाट आज जलेको जस्तो पत्थर, त्यसभित्र हावा साना साना छिद्र हुने र भित्र हावाका कणहरू, मतलब हावा भरिएको कारण त्यो ढुङ्गा तैरिने हो भन्छ मोडर्न साइन्सले। अब त्यहाँ रामायणमा राम नाम लेखेर उनीहरूले हाल्दाखेरि तैरियो भन्ने कुरा छ, सामान्य कुरा। तर त्यहाँ खालि राम नाम लेखिया मात्रै होइन, रामको कृपाले, किनकि उहाँ त जगदीश्वर हो होइन, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर भन्छ। ईश्वरले त गर्न सक्ने नसक्ने सबै काम गर्न सक्नुहुन्छ नि त। अनि उहाँले अब त्यो केही वैज्ञानिक रहस्य अथवा केही त्यही गर्नु पो भएको थियो कि होइन, यो ढुङ्गाभित्र हावा भरेपछि तैरिन्छ भन्ने तरिका त्यसभित्र अरू पनि छन् है, विश्वकर्माका स्वरूपहरू छन् त्यहाँभित्र, नल नील आदि यी छन् नि, यी सबै बनाउन सक्ने ती वैज्ञानिक हुन् कि त्यति बेलाका वैज्ञानिक नै हुन्। उनीहरूले विज्ञानको प्रयोग गरे पो थिए कि। अब हामी गहिराइमा अध्ययन नगर्ने, त्यति हामीले त अब के गर्यौँ भने राम नाम लेख्दैमा त्यो ढुङ्गो तैरियो अरे आहा गऱ्यौँ, ताली फिट्यौँ होइन, कसरी तैरियो त
त्यो ढुङ्गा चाहिँ कस्तो किसिमको थियो, आकार के हुन्छ नि प्रकार?
त्यो ढुङ्गा? अब आकार एकै आकारको त छैन, ठुलो सानो पनि हुने भयो। त्यो ढुङ्गा यो फम जस्तो देखिने हेर्दा, अब त्यस्तो फम जस्तो कोमलो नरम त हुँदैन थियो। अनि त्यो जलेको जस्तो ढुङ्गा यो हाम्रो सुर्खेत जिल्लाको माथि माथितिर पाइन्छ, त्यस्तै त्यस्तै ढुङ्गा, तर सानो छिद्रहरू जस्तो देखिने भएको, भित्र हावा छ भन्ने कुरा विज्ञानले पत्ता लगाएको कुरा छ। अब त्यो त्यसै भएको होइन, उसले यो हो भन्यो, तर त्यो प्रविधि ढुङ्गालाई तैरिन सक्ने बनाउनु त्यो परमात्मासँग, त्यो रामसँग, त्यो नल नील आदिसँग, त्यो हनुमानसँग, तिनीसँग त्यो शक्ति थियो भनेपछि विज्ञान कति अगाडि रहेछ, त्यो कुरा ध्यान दिनु पर्यो नि त।
अहिल्या ढुङ्गाबाट नारी बनेको कथाको रहस्य के हो, थोरै बताइदिनुहोस् न हजुर।
गौतमकी पत्नी हुन् इन्द्र। अब यो सत्ताको कुरा आउँछ क्या यहाँनिर, सत्ताको उन्मादले मान्छे साधु पनि बिग्रिँदो रहेछ क्या। यो हाम्रो नेपालमा पनि सत्ताको उन्मादले बिग्रेको हो। सत्ताको उन्माद बढी भयो। इन्द्रले गौतम ऋषिकी पत्नी अहिले बढी सुन्दरी थिइन्, गौतम ऋषिकै स्वरूप लिएर हरण गर्ने हिसाबले सम्भोग गर्ने तरिकाले आएपछि अब त्यति बेला नै थाहा त पाइहालेकी थिइन् अहिल्याले, के के गरेर भुलाइराखेकी थिइन् इन्द्रलाई, जबसम्म मेरा पति आउन् भनेर। जब स्वयं गौतम ऋषि आउनुभयो, गौतम ऋषि अनुसारकै इन्द्र देखेपछि इन्द्रलाई पनि श्राप दिनुभयो, तेरो शरीरमा योनि नै योनि हुन् भन्ने खालको पनि छ, सुँगुर हुने खालको पनि कहीँ कहीँ कुरा अलिक पुराणमा फरक फरक आउँछ। सुँगुर हुनु र त्यो हुनु एउटै एउटै कुरा हो। श्राप इन्द्रलाई दिनुभयो अनि तुरन्त पत्थर भइहालेस्, शिला भइहालेस् भनेर अहिल्यालाई श्राप दिनुभयो। तर पछि प्रार्थना गर्दाखेरि यो थिएन, अहिल्याको त दोष थिएन, तपाईँले श्राप त दिइहाल्नु, दोष त यो मलाई इन्द्रको पो हो होइन भनेपछि पछि पश्चाताप स्वरूप गौतम ऋषिले भगवानको राम आएपछि उनको चरणको धुलीले मुक्ति हुनेछ भनाइको तात्पर्य मैले अघि कुरा गरेँ नि, पाप जति हामीले भगवानको चरणमा समर्पण गरिदिने हो क्या, किनकि त्यो चरण त्यस्तो पवित्र चरण हो जहाँ अपराध कोटि करोडौँ अपराध खरानी हुन्छन्। त्यो तीर्थको पनि राजतीर्थ हो परमात्माको चरण। अब उनको चरण परिसकेपछि त के रह्यो त? जसका खुदाको चरणको धुलोको स्पर्श हुने बित्तिकै उनका पाप अपराधहरू श्राप खतम भयो, स्वस्वरूपमा आइन्। शिला जस्तै, मतलब जसो मूर्ति बनाइन्छ नि, ढुङ्गाको मूर्ति बनाएको हुन्छ, त्यस्तै उनलाई वज्रको शरीर बनाइदिएको थियो निर्जीव, श्रापको कारणले, श्राप शक्तिको कारणले।
महाभारत किन संसारकै सबैभन्दा ठुलो महाकाव्य भनिन्छ?
महाभारतलाई पाँचौँ वेद पनि भनिन्छ। महाभारतको कथा यस्तो छ, जुन कथाभित्र राजनीति छ, जुन कथाभित्र धर्मको पनि सही निर्णय निर्क्योल छ, जुन कथाको प्रभावले मान्छे पामरभन्दा पामर दानव पनि देवता बन्न सक्छ, जुन अध्ययनले राजनीति, धर्म, अर्थ, काम, मोक्ष चारवटै चतुर्विध पुरुषार्थ प्राप्त गर्न सकिने त्यो ग्रन्थ, अनि सबैभन्दा ठुलो 1 लाख भन्दा बढी श्लोक भएको त्यो अद्भुत, त्यस्तो अर्को ग्रन्थै हुन सक्दैन। त्यसैले महाकाव्य भनिएको त्यसलाई, होइन? महान छ नि त। अरू काव्य कविता साहित्यहरूमा पनि महान साहित्य, सबै चिज दिन सक्ने साहित्य के, केवल मनोरञ्जनको साहित्य मात्रै होइन नि त त्यो। त्यसैले त्यसलाई महाकाव्य भनिएको।
द्रौपदीको चिरहरण हुँदा चाहिँ ठुला योद्धाहरू मौन बसेका थिए कि? अन्याय देखेर मौन बस्नेहरूलाई चाहिँ शास्त्रले कस्तो किसिमको पाप लाग्छ भनेर भनेको छ?
अब त्यहीका कथाद्वारा बुझ्नुपर्छ। भीष्म पितामहले पनि त्यो अन्याय हेरे, होइन? कर्णले पनि त्यो अन्याय हेरेरै बसे, होइन? पाण्डवहरूले पनि त्यो अन्याय हेरेरै बसे। सबैलाई पाप लाग्यो त। पाण्डव वनवास हुनु पर्यो, कम दुःख त होइन। अनि भीष्म पितामह जस्तो इच्छा मृत्यु भएका व्यक्ति, त्यत्रो शक्तिशाली व्यक्ति पनि हार्न पर्ने स्थिति आयो। एउटा सामान्य हेर्नुहोस् है, बडो रहस्य छ। पहिलो नम्बर वीर भनेको त्यति बेला स्वयं भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। उहाँको धनुषको नाम सारङ्ग धनुष थियो, होइन? सायद यही हुनुपर्छ नाम। अनि दोस्रो वीर भनेका स्वयं भीष्म पितामह, तेस्रो वीर कर्ण। अर्जुन त 21औं नम्बरमा पर्छन्। त्योभन्दा अब कृष्णले त उठाउनु भएन, हतियार उठाउनु भएन। अब भीष्म पितामहदेखि लिएर 20औं नम्बरसम्मका 20 जना वीर योद्धा, आफूभन्दा अग्रज योद्धाहरूलाई जित्न सफल भए अर्जुन। ती सबै किन पराजित भए त भन्दा तिनले पापको साथ दिए, त्यही अपराध हेरेर बसे, मौन बसे। श्रीकृष्णले भन्नुभएको छ, मेरो पाप के हो, अपराध के हो कृष्ण भनेर सोधेपछि कर्णले अन्तिम अवस्थामा मैले परिवर्तन चाहेको थिएँ, परिवर्तन चाहनु के नराम्रो हो र भनेपछि कृष्णले उत्तर दिनुभयो, परिवर्तन त चाहिस् पापको काँधमा बसेर। म अर्जुनको होइन सारथी तिम्रो बन्छु, 10 पटक भनिरहेको छु मैले तिमीलाई, तिमीले मभन्दा पनि उत्तम त्यो दुर्योधनलाई मान्यौ। अनि त्यस्तो कुल वधुको भरि सभामा त्यस्तो अपमान हेरेर बस्छौ, तिमीलाई नमारेर कसलाई मार्नु? तिमी जस्ता मान्छे अझ पनि बाँच्न दिनु मैले, अर्को पाप अपराध हेरौला भनेर। कर्णको बडो गुणगान गाउँछन् क्या मान्छे, आहा कर्ण जस्तो साथी। हामी त भन्छौँ कर्ण जस्तो साथी त कोही दुश्मनले पनि नपाओस्। साथी त यस्तो हुनु पर्यो, अपराधबाट साथीलाई बचाउनु परेन। साथीलाई अपराध गर्न उक्साउने कि अपराध क्रियाकलापबाट बचाउने? कर्णले त आफ्नो शक्तिको, प्रबल शक्तिको प्रभावले दुर्योधनलाई अझ अपराध गर्न उक्साए जस्तो भइरहेको थियो कि बल पुगिरहेको थियो उसलाई अपराध गर्न। उसै कर्णको आधारमा उसले झन् त्योभन्दा जघन्य माथि जघन्य अपराध गर्दै गयो। अनि त्यसैले कर्ण जस्ता व्यक्तिको एउटा लक्ष्य राम्रो भए पनि सोच राम्रो भएन, उसको व्यवहार चाहिँ नराम्रो भएकाले मार्नु पर्यो। त्यसैले जो कोही पनि अपराध हेरेर बस्नु, हेर्नुहोस्, अपराध गर्नुभन्दा हेरेर बस्नु ठुलो अपराध मानिन्छ। तिनले एक दिन कुनै न कुनै पाप धुरीबाट गराउँछ भन्छन्, त्यो साँचो पनि हो। मान्छेले अड्कल लाउन सक्दैन कि मैले यही गरेर मलाई यो भयो भन्ने अड्कल लाउन सक्दैन र मात्रै हो, फल भोग्नुपर्छ।
कर्ण दानवीर भए पनि धर्मको पक्षमा किन उभिएनन्?
त्यसको एउटै कारण हो अहङ्कार। कर्णमा अहङ्कार जाग्दै गयो क्या। जन्मजात सुरक्षा कवच कुण्डलसहित पाएको, त्यसमा पनि गुरु परशुरामद्वारा त्यो धनुर्विद्या सिकेको, म अर्जुनभन्दा पनि शक्तिशाली योद्धा हुँ भन्ने घमण्ड, दानवीर हुँ भन्ने घमण्ड, अनि त्यो अहङ्कारले गर्दाखेरि धर्मको साथ दिन सकेनन् कि। म मेरो शक्ति र मेरो क्षमताले नै म दुनियाँ जित्छु भन्ने अहङ्कारले तिनको भित्री जो वास्तविक हुनुपर्ने ज्ञानलाई खाइदियो।
बर्बरिकको 3वटा बाणको कथा के हो? कृष्णले चाहिँ उनको टाउको किन काट्नु भएको थियो?
बर्बरिकले देवीको आराधना गरे। महाबली भीष्मका नाति हुन्, घटोत्कचका छोरा। देवीसम्म युद्धमा विजयी हुन चाहन्छु, मतलब मैले युद्धको निर्णय नै दिन पाऊँ भन्ने खालको वरदान मागेपछि देवीले तीनवटा बाण दिनुभयो। एउटा बाणले लक्ष्य चुन्ने होइन, अनि अरू बाणले सिधै दिने, अर्को बाणले सिधै दिने। तिनको पनि आवश्यक थिएन, दुइटै बाणले काम भइहाल्थ्यो होइन। तीनवटा बाण दिनुभएको थियो। अब उनले त पाण्डवको पक्षमा, उनलाई लागेको थियो पाण्डवको पक्षमा म त एकछिन एक मिनटमा रिजल्ट दिइहाल्छु। अनि कृष्णले किन काट्नुभयो भने त्यसो हुँदा के भयो, फेरि उनको एउटा प्रतिज्ञा थियो। देवीले के भन्नुभएको थियो, तिमीले जहिले पनि कमजोर पक्षको साथमा उभिनुपर्छ। अब सुरुवातमा 7 अक्षौहिणी सेना पाण्डवको, 11 अक्षौहिणी सेना कौरवको। सुरुवातमा त पाण्डव कमजोर हुने भए, अब पाण्डवको पक्ष लिएर कौरव मार्ने भए, अब पछि फेरि कौरव कमजोर हुन्छन्। नीतिगत हिसाबले फेरि बर्बरिकले कौरवको पक्षमा जानुपर्ने हुन्छ। युद्धको सन्तुलनता नै बिग्रिन्छ एक। अनि अर्को उचित सजाय दिनु थियो अपराध गरेका मान्छेलाई। त्यसरी एउटै बर्बरिकले युद्ध रिजल्ट गरिदिँदा त मान्छेले कुन अपराध गरेर कसरी यो खालको सजाय पायो, अपराध गरेपछि कस्तो खालको क्रियाकलाप हुँदो रहेछ, धर्म गर्दा के हुँदो रहेछ भन्ने कुरा त बुझ्न नपाउने भएन नि त। त्यो भएको हुनाले त्यो जो कथाको व्यथा हो, व्यथा नै सकिदिने अवस्था हुनाले त्यो नीतिगत हिसाबमा त्यो सन्तुलनता नै बिग्रिने अवस्था पाएपछि बर्बरिकको टाउको माग्नुभयो, दान माग्नुभयो। बर्बरिक आफै टाउको काटेर चरणमा उ गरे, तर म युद्ध हेर्न चाहन्छु भने हुनाले त्यो महाभारत युद्धको नजदिक एउटा पहाड थियो, पहाडमाथि राखिदिनु भयो। खाटु श्याम भनेर अहिले पनि पुजिन्छ त्यहाँ। खाटु श्याम भनेर स्वयं श्रीकृष्णको अर्को स्वरूप मानिन्छ। फलदायी, मागेको फल मिल्छ भन्ने मान्छेमा जनविश्वास छ।
युद्धपछि पाण्डवहरू स्वर्ग जाँदा किन बाटोमा एक एक गर्दै ढले त?
गजबको कुरा अहिले चाहिँ हजुरले निकाल्नु प्रश्न, अहिलेसम्मका प्रश्न सबैभन्दा राम्रो प्रश्न। पाण्डवहरू सबै धार्मिक थिए भनाइ हो नि त, तर सशरीर स्वर्ग जान सकेनन्। एक एक गर्दै सबै पतन हुँदै गए। त्यहीँनिर त्यो प्रश्नको सोध्दै हुनुहुन्छ क्या, सबैभन्दा अगाडि युधिष्ठिर, युधिष्ठिरभन्दा पछाडि भीम, लाइन बाई थिए होइन। सबैभन्दा पहिले द्रौपदीको पतन भयो। अनि द्रौपदीको पतन भएपछि भीमले सोध्नुभयो, दाजु द्रौपदी त धार्मिक हुन्, यिनले त कसैलाई दुःख दिएकी होइनन्, बरु यिनीमाथि अत्याचार गर्नेले खुब गरे, गर्नसम्म अत्याचार गरे, यिनको पतन किन भयो त भनेपछि यिनी यिनका 5 पति मध्येमा अलि बढी प्रेम अर्जुनलाई गर्थिन्। एउटा कारण भेदभाव पक्षपात थियो क्या। अनि दोस्रो कारण के थियो, यिनको मुख छुच्चो थियो, सुखमा मात्ती जाने, दुःखमा आत्ती जाने। यिनले अझै पनि आफ्नो मनलाई मनसन्धान गर्न सकेकी थिएनन्, त्यसकारण यिनको पतन भयो। त्यसपछि नकुलको पतन भयो होइन। किन भयो त भन्दा सबैभन्दा राम्रा थिए उनी, सुन्दर थिए, उनमा सुन्दरताको घमण्ड थियो, होइन? हेर्नुहोस् है, मन त पुरै सफा हुनुपर्छ क्या त्यो लोक प्राप्त गर्नलाई। यो ठुला ठुला साधु सन्त अरे बडा मण्डलेश्वर जगद्गुरु समेत भइसके, मनलाई जित्न सकेका छैनन् कि, लोभ मोह त्याग्न सकेका छैनन्। पद प्रतिष्ठामा छन्, दुनियाँले उनलाई भगवानको रूप मानिरहेछ, चरण रज उनका पाउ धोएर पानी खाइरहेछ, उनको स्थिति के होला भोलि? तर ती स्वयं व्यक्ति दुनियाँको प्रपञ्चमा मोज र मस्तीमा छन् क्या। त्यसपछि सहदेवमा के थियो? सौतेलो भाइ हुँ भन्ने थियो क्या, सशङ्कित थिए सहदेव। सशङ्कित भएका कारण सहदेवको पतन भयो। त्यसपछि अर्जुनको पतन, अर्जुनमा म शक्तिशाली हो भन्ने घमण्ड थियो, होइन? मसँग विद्याको घमण्ड क्या, मतलब शिक्षा छ। जसै भनौँ न, हामी जस्तो ज्ञानी मान्छे पनि ज्ञान हुँदै मुक्ति हुँदैन त। मसँग ज्ञानी हो भन्ने अहङ्कार आयो यदि भने, मसँग ज्ञान छ भन्ने यदि अहङ्कार आयो भने पानी भयो हजुर, ज्ञान त्यो सब सकियो, खत्तम, त्यो सिधा नर्क जानुपर्ने हुन्छ। अनि मैले धर्मको आश्रय लिएर मेरो पेट पाल्नका लागि धर्म बेचेर खाने कर्म गरेँ भने रौरव नर्कमा जानुपर्छ। सजिलो थोडी छ यहाँ, सजिलो छैन। अनि अन्तिममा भीमको पतन भयो। भीमले स्वयं सोध्नुभयो, मेरो किन भयो त? तिमी धेरै खान्थ्यौ, तिमीसँग रिस धेरै थियो एक, अनि खान्थ्यौ धेरै, होइन? रिस धेरै हुने पनि पतन हुन्छ। अन्तिममा एक्लो व्यक्ति युधिष्ठिर स्वर्ग जानुभएको छ, जसको मनमा कुनै कलुषित थिएन, सशरीर जानुभयो।
एउटा उहाँसँग कुकुर पनि थियो भन्ने कुरा छ।
स्वयं यमराज हो, स्वयं यमराज त्यो हेरिराख्नु भएको थियो कि उनको प्रक्रिया। लास्टमा कुकुर त्यो त्यहाँनिर यो घटना के भएको छ, भीम र कुकुर दलदलमा फसिरहेको थिए। अनि भीमलाई बचाउनु पर्थ्यो नि त, हामी त हाम्रो भाइलाई तान्थ्यौँ, कुकुरलाई किन तान्थ्यौँ, तर कुकुरलाई बचाउनु भयो। अनि दाजु यस्तो किन भनेपछि तँ त शक्तिशाली होस् होइन, तँ के उपाय गर्ला, यो त निरीह प्राणी हो बिचरा, त्यसैले मैले तँलाई भन्दा यसलाई बचाउनु उपयुक्त ठाने। त्यहाँनिर नै परीक्षामा पास भइसक्नु भएको थियो। पछि जब स्वर्ग प्रवेश गर्ने बित्तिकै एक रूप उता छ यमराजको, कुकुरसहित आउन पाउँदैनौ तिमी, चलो मित्र भने कि, अनि कुकुर सायद तिमी आउनु पाउँदैनौ भन्दाखेरि युधिष्ठिर फर्किन तयार हुनुभयो, बरु स्वर्गै जाँदैन। जसले यत्रो यात्रा यसले पनि मेरै जति मिहिनेत गरेको छ यो यात्रा पार गर्न, मेरो बराबर यसले फल पाउनुपर्छ। अनि अर्को कुरा, यत्रो कठिनाइमा साथ नछोडेको यसको साथ अहिले म स्वार्थका लागि छोडिदिउँ, यो हुनै सक्दैन, फर्किन्छु भनेर फर्किन लागेपछि तिनै कुकुरबाट यमराज फर्काउनु पास हुनुभयो तपाईँ, चल्नुहोस्।
शिशुपालका 100 गल्तीपछि सुदर्शन चक्रले टाउको काटेको कथा के हो?
त्यो कस्तो छ भने अब अपराध बढी नै भए, सानो छँदै कृष्ण, अब छोटकरीमा भन्नु हजुरले, कृष्ण नै यसका काल हुन् भन्ने जानेपछि कृष्णकै फुपूको छोरा थियो त्यो, अनि प्रार्थना गर्नुभयो। कृष्णले भन्नुभयो यसलाई यसका 100 गल्ती माफ गर्नेछु, 100 गल्तीभन्दा बढी भयो भने म भन्न सक्दिनँ भन्नुभएको थियो क्या। त्यो वचन अनुसार 100 गल्तीसम्म 100 गालीसम्म उहाँले सही दिनुभयो। भनाइको तात्पर्य के पनि हो भने परमात्मा हाम्रा पनि हजारौँ गल्ती माफ गर्नुभएको छ क्या, उहाँले गरिराख्नु भएको छ। अब हामी त्यही कुरा नबुझी अझ थप गलत गर्दै गयौँ, हजारौँ गलत माफ गर्दा पनि फेरि थप गलत गर्दै गयौँ भने एक दिन हाम्रो पनि अन्तिम नराम्रो हुनेवाला छ भन्ने बुझ्नुपर्छ यो कथाबाट।
भनिन्छ हनुमानजी अझै पनि जीवित हुनुहुन्छ, के यो साँचो हो र?
हो नि, उहाँ पवन पुत्र हो। पवन पुत्र भनेको वायुको छोरा होइन, पवन पुत्र उहाँसँग अष्टसिद्धि र नवनिधि, अणिमा गरिमा आदि अष्टसिद्धि हुन्। सानोमा सानो अणु परमाणु जस्तो पनि बन्न सक्ने, विशाल काया पनि लिन सक्ने उहाँसँग त्यो सिद्धि थियो। अनि अष्टचिरञ्जीवीको वरदान हो। काललाई पनि उहाँले जित्नु भएको छ, कालले पनि उहाँलाई केही गर्दैन, वायु रूप हुनुहुन्छ, यतै कतै हुनुहुन्छ होला सायद, के भनिन्छ शास्त्र अनुसार हेर्ने हो भने त जहाँ परमात्मा हरिको चर्चा हुन्छ त्यहाँ नजिक सुन्न आइहाल्नुहुन्छ अरे, हुनुहुन्छ होला कतै बसेका। मेरो यो भौतिक आँखाले देख्न नसके आउन सक्छ। हामी त विश्वस्त छौँ हुनुहुन्छ भन्ने कुरा।
अहिले कहाँ हुनुहुन्छ, कहाँ उहाँ जस्तै हुनुहुन्छ भन्ने छ नि त होइन?
वायुको वेगमा वायुभन्दा छिटो हिँड्न सक्ने, जहाँ पनि उहाँको कता पाएक पर्छ उतै जान सक्नुहुन्छ, निश्चित ठाउँ कहीँ पनि होइन।
भारतीय कथाहरूमा अथवा मैले हेरेको भिडियोहरूमा चाहिँ उहाँ कुनै एउटा स्थानमा बस्नुभएको छ भन्ने, वासस्थान छ भन्ने छ।
अब वासस्थान त आफ्ना आफ्ना तोकेका हुन्छन् होइन,
कुनै पहाडमा एउटा उहाँको
निश्चित छैन हनुमानको।
छैन है,
हनुमान त जहाँ कथा भगवानको लीला चर्चा चलेको हुन्छ त्यहीँ जाने हो भने नि त। अहिले म पनि, हामी पनि त गरिरहेको छौँ नि लीला चर्चा, कथा भगवानको सत्सङ्ग गरिरहेको छौँ नि त। यहीँ आसपासमा सुनिराख्नु भएको छ कि
अश्वत्थामा अझै पनि धरतीमा भट्किरहेका छन् भन्ने छ नि त, तपाईँ के भन्नुहुन्छ?
अश्वत्थामाले जस्तो अपराध गरे नि उनलाई त्यो मृत्युदण्डले पनि पुग्दैन थियो। सुतेका बालक, उनले कैयौँ अपराध गरे, दुर्योधनलाई साथ दिने, पाण्डवहरूलाई दुःख दिने, अरू त अपराध कति हो कति, तर सुतेका निदाएका बालकको टाउको काटे। आतताई भन्छ त्यस्तालाई। आतताई कुनै पनि हालतमा क्षमायोग्य हुँदैन होइन। त्यसकारण उनलाई सजाय मात्रै दिन लाउनु भएको थियो, माफी गर्नुभएको छ, 5वटा बच्चा मारेको, तर त्यो माफी पाएको पनि बुझेनन्। अन्तिममा उत्तराको गर्भभित्रको शिशु पनि मार्न तयार भयो कि ब्रह्मास्त्र छोडे त्यो मार्नलाई। अनि त्यस्तो व्यक्तिलाई कहीँ सामान्य मृत्युदण्डले पनि सजाय नपुग्ने भएपछि कहिल्यै पनि नमर्ने, चिरञ्जीवी हुने, र बडो पीडा पाएर यस्तो भाव होस् कि प्रभु म कहिले मरौँ, छिटो मर्न पाए हुन्थ्यो भन्ने खालको मर्नका लागि रुनुपर्ने कि मान्छे अरूले नमरु भनेर रुन्छ, उनले मर्नका लागि रुनुपर्ने स्थिति, त्यो सजाय हो उनलाई।
मार्कण्डेय ऋषिले चाहिँ मृत्युलाई जितेको कथा के हो, यसलाई चाहिँ छोटकरीमा भनिदिनु पर्यो हजुरले।
संक्षिप्तमै भन्नु त्यसलाई पनि होइन, कथा त अब लामो छ, कथाभन्दा पनि जपा सिद्धिर जपा सिद्धिर जपा सिद्धिर न संशय भन्छ कि। यसले के बुझ्ने हो त भन्दा जप तपले फल दिँदैन भन्ने कुरा अविश्वास होइन। जप नै सबैभन्दा ठुलो सिद्धि हो। नाम जप, मन्त्र जप होइन। त्यसैले उनले बडो भित्रैदेखि मन बुद्धि विचारले समर्पित भएर भगवान शङ्करमा म मेरो आयु बढोस्, मेरो मृत्यु टरोस् भनेर निरन्तर जप गरेको हुनाले त्यसको फल प्राप्ति हो, फल पाएको हो। त्यो उनको सङ्घर्षको फल हो, त्यो सङ्घर्षको कथा हो,
हनुमानले सूर्यलाई फल सम्झेर निलेको कथाको वास्तविक अर्थ के हो, यसको बारेमा भनिदिनुहोस्।
वास्तविक नै हो। अर्थ कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर। हिजो भोट माग्ने बेलामा सामान्य मान्छे आएर पनि प्रभु भनेर खुट्टा परेर भोट माग्ने, वडाध्यक्ष हुँदैमा उसको रवाब देख्नु भएन कस्तो हुन्छ शक्तिमा गइसकेपछि क्या भने दुई चारवटा मुद्दामा हामीलाई त हिउँ पेलपाल गरेर जसरी चलाउँछन् नि, शक्ति भएकाले त्यो गर्ने हो। अनि त्यसमा पनि महाकाल भगवान शिवको स्वरूप हो होइन, रुद्रको 11औं रुद्र मानिन्छ, रुद्र स्वरूप हुनुहुन्छ हनुमान, कालको पनि मालिक हो। अनि सूर्यले नै काल, यानि कालको अर्थ समय हुन्छ क्या, सूर्यले नै काल निर्धारण, समय निर्धारण गर्ने भनाइको तात्पर्य के हो भने कालको पनि नियन्ता निर्माणकर्ता हो भगवान। भगवानले चाहेपछि यो जसरी सिर्जना गरेको यसलाई चाहिँ प्रलय पनि ल्याउन सकिन्छ भन्ने त्यसको भाव हो होइन। कथा त अब रोमान्टिक तरिकाले राम्रोको लागि, सुन्दर बनाउनका लागि साहित्यकारहरूले तोडमरोड जे गरे पनि त्यसको वास्तविक आध्यात्मिक रहस्य त्यही होला जस्तो लाग्छ मलाई।
लक्ष्मणलाई बचाउन हनुमानले द्रोणाचल पर्वत उठाएर ल्याएको कथा के हो?
अब संक्षिप्त सजिलो छ नि, सूर्य निल्न सक्नेलाई त्यो एउटा पहाडको टुक्रा ल्याउनु के कुरा छ र होइन। सञ्जीवनी पाइन्छ, रावणकै वैद्यलाई बोलाइयो, सञ्जीवनी द्रोण नामको पर्वतमा छ, त्यो ल्याएर आऊ भनेपछि त्यो भारतवर्षमै पर्छ, यता कता हिमाचलतिर पर्छ द्रोण पर्वत। अनि त्यो पर्वतमा गए। अब त्यति बुद्धि थिएन, आत्तिएका पनि थिए, फुल त सबै फुलेका थिए, यही हो भन्ने जान्नु भएन सञ्जीवनी। अनि पहाडै उठाएर लिनुभयो कि के उज्यालो सूर्य उदय हुनुभन्दा पहिला पुग्नु थियो, औषधि खुवाइसक्नुपर्ने हो।
लङ्का दहन गर्दा पुच्छरमा आगो लाग्दा पनि किन डढेन कि हनुमानको पुच्छर?
सूर्य निल्दा त बोलेन होइन, सूर्य पुरै निल्दा त बोलेन, त्यो आगोले अग्निले कति पोल्थ्यो र, त्यो पनि डढेको मान्छ होइन। त्यो सहन गर्ने क्षमता हो उनको, त्यो सामान्यलाई त सहन गर्नु डढ्यो नि, अलिकति डढ्यो। त्यो भएर छोटो बाँदरको छोटो हुन्छ, अनि यो अर्को ड्याडुहरूको कसैको लामो हुन्छ नि। अब एउटा किंवदन्ती पनि छ, त्यो डढेको हुनाले छोटो भन्ने हुन्छ। पुच्छरमा पर चाहिँ फुर्को हुँदैन, त्यो रौँ डढेको अगाडि टुप्पामा, अरूको रौँहरू हुन्छ नि फुर्को परिया हुन्छ, उसको हुँदैन बाँदर जातिको होइन। त्यसलाई त्यो किंवदन्ती भाव पनि हुन्छ। अनि अब उहाँलाई जल्न त जल्यो, अग्निले जलाएन पनि। किन जलाएन? माता सीताले वहीँ बसेर प्रार्थना पनि गरेकी थिइन्, केही कष्ट नहोस् मेरो दूतलाई होइन। अनि अग्निलाई पनि अग्नि, वरुण, वायु, नवग्रह सबै रावणका बन्दी थिए। अब छिट्टै हामी, उनले त भविष्य देखेका थिए, छिट्टै हामी अब मुक्त हुँदैछौँ भन्ने खुसी पनि थियो। उनीहरूले सहयोग गरे सबैले।
हनुमानजीको अमरत्वको कथा के हो?
भक्ति नै हो, स्वयं भगवान्ले नै त्यो वरदान दिया हो नि त। जो भक्तिभाव रामप्रति देखाउनु भयो, जो गर्नुभयो, त्यो खालको भक्ति दुनियाँमा लोप नहोस् होइन, भक्तहरूको लोप नहोस् भनेर त्यो भक्ति पैदा भइराखोस् भनेर हनुमानलाई त्यो वरदान दिनुभएको हो। चिरञ्जीवी रहेर भक्तिको प्रचार गर्ने वरदान दिनुभएको हो।
विभीषणले आफ्नै दाजु रावणलाई छोडेर चाहिँ रामलाई साथ दिए होइन? धर्म परिवार भन्दा ठुलो कसरी भयो त्यो चाहिँ?
अरे परिवार, जीवन, सामान्य नश्वर चिजहरूभन्दा धर्म त कसरी भयो भन्ने कुरा होइन, करोडौँ गुणा महान छ क्या। त्यही त हामी आज मानव दानव जस्ता हुनुको कारण के हो भने धर्म छोडेर हामी परिवार, त्यो त जनावरले, एउटा कुकुरले पनि आफ्नो छोराछोरी पाल्छ त होइन। जनावरले पनि त आफ्ना छोराछोरी पाल्छ, कुकुरले पनि बच्चा जन्माउँछ, मुखैमा च्यापेर घर घर डुलाउँछ होइन। त्यो गरेर पनि उसले आफै पालेको हुन्छ। अनि मानव र प्राणीमा जनावरमा के अन्तर भयो त्यति धर्म जानेन भने? धर्म त शारीरिक सम्बन्ध परिवारभन्दा कति गुणा ठुलो हो। परिवार त तिम्रो मौतको कुवा हो भन्छ शास्त्रले, ज्ञानले। त्यो त अँध्यारो कुवा हो, त्यहाँ तिमी फसेका छौ, फसिरहेछौ, निक्ल त्यहाँबाट। धर्मभन्दा श्रेष्ठ अरू कुनै कुरा हुँदैन।
प्रेम विवाह र मागी विवाह शास्त्र अनुसार कुन राम्रो हुन्छ तपाईँको विचारमा?
शास्त्र अनुसार 8 प्रकारका विवाह बताइएको छ। प्रेम विवाहलाई गन्धर्व विवाह भन्छ होइन। मागेर गरिने विवाहलाई अब मागेर पनि उमेर अनुसार समय अनुसार, अब त्यसमा पनि ब्रह्म विवाह, ब्राह्म विवाह छ, वैज्ञानिक विज्ञानको विवाह हुन्छ होइन। 8 प्रकारका विवाह सबै बराबरै हुन्, मान्छेले आफ्नो अनुकूलता अनुसार गर्ने हो। सबैभन्दा उत्तम ब्रह्म विवाह मान्छ, चिना आदि हेराएर जुडाएर होइन, इष्टकुल कुटुम्ब ठहराएर धर्म धार्मिक सम्झेर सात्विक भावले गरिने ब्राह्म विवाह जो हो त्यो उत्तम मान्छ नै। तर समग्रमा अब समय परिस्थिति काल परिस्थिति अनुसार 8 प्रकारका विवाह आफ्नो आफ्नो तरिकाले गर्छ। प्रेम विवाह अब कोही कसैको अभिभावकै नभएको अवस्थामा कोही दुइटै त्यस्तै छन् भने उनीहरूले अब राक्षसी विवाह पनि भन्छ क्या यसमा, दैत्य विवाह तानेर लिने चलन थिएन पहिला पहाडमा, त्यो दैत्य विवाह क्या, राक्षसी विवाह तानेरै पनि लिइसकेपछि हुने
अहिलेका युवा पिँढीहरू छन् नि त, भगाएर बिहा गर्ने अथवा प्रेममा पर्ने, त्यसपछि अनि भागेर विवाह गर्ने।
प्रेम विवाह गर्ने सबैभन्दा दुखी ती छन्। जो प्रेम विवाह भनेर जो भागेर विवाह गर्छन् सबैभन्दा दुखी ती छन्, किनकि उनले त्यो डेटिङमा एक कुरा देखिया हुन्छ, भेटिङमा त्यो कुरा हुँदैन, होइन? राम्रो चटक्कै लाए खाएको अवस्थामा सुन्दर परिस्थितिमा भेटभाव हुन्छ, सबै कुरा राम्रो राम्रो देखिएको हुन्छ। जब विवाह गरेर घरमा जान्छन् त्यो नराम्रो, अदालतमा गएर सोध्नु होला, सबैभन्दा बढी अहिले यो डिभोर्सका फाइलहरू छन्। डिभोर्समा पनि 90% भन्दा बढी लभ म्यारेज गरेकाहरूका छन्। जसरी स्वतन्त्र रूपमा उनले आफ्नो इच्छाले बाउ आमा इष्ट कुल कुटुम्ब धर्म संस्कारलाई त्यागेर विवाह गरे नि, त्यसै गरी उनले स्वतन्त्र त त्यही दिन भइहाल्यो नि। उनलाई त अब डिभोर्स गर्ने ठुलो कुरा नै भएन क्या, सामान्य कुरामा ठुलो झगडा पनि चाहिएन, सामान्य कुरा गरी पनि रहेछन्।
मन परेको मानिससँग भागेर विवाह गर्नु पाप हो त यो?
अब पापै चाहिँ होइन, होइन? कसरी होइन भने हुन त त्यो पाप नै हो, तर आजको परिस्थितिमा पाप होइन। कसरी होइन भने परिवारले पनि त त्यो कुरा बुझ्दैन नि। यदि उनीहरूले साँचो प्रेम गरेका हुन्, उनीहरूको प्रेममा त्याग छ, समर्पणता छ भने परिवारले बुझिदिनु पर्यो। परिवारले यदि बुझ्दैनन् भने अब भाग्न बाध्यता हुन्छ। जिसका बाप शराबी तो बेटा बिगड्ने में क्या खराबी, होइन? घर परिवार अभिभावकले कुरा बुझेका छैनन् भने युवा युवतीले बुझ्ने कुरै आएन, उनीहरूले पनि कुरा बुझेका छैनन्, भागिदिन्छन्।
अहिलेको परिस्थिति हेर्नुपर्दा चाहिँ हैन, हाम्रो समाजमा त्यस्ता किसिमका घटनाहरू थुप्रै भएका छन् कि अहिले पछिल्लो समयको घटना हेर्नु पर्यो भने पनि त्यही कुराहरू देखिन्छ। प्रेममा पर्ने, पछि दुईजनाको सम्बन्ध नराम्रो हुने र फेरि नराम्रो कदमहरू उठाउने। हाम्रो सुर्खेतको घटना लिउँ यहाँनिर अहिले भर्खरैको टिकापुरको त्यो अन्तर्जातीय दुईजनाको रहेछ होइन, केटाले चाहिँ झुन्डिएर मर्यो भन्ने कुराहरू। अब सुर्खेतको घटना त हजुरले बुझ्नु भएको छ।
त्यहाँ पनि सम्बन्ध त प्रेम नै रहेछ भन्ने बुझियो, त्यहीबाट सुरु भयो।
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसको लागि अब यही चेतनाकै कमी हो, ज्ञानकै कमी, आध्यात्मिक दर्शनको कमी। अनि सबैभन्दा यहाँनिर गल्ती कसको हुन्छ थाहा छ? मातापिताको। मलाई गाली गर्लान् यो भिडियो सुन्दै गर्दा, म प्रमाणित गरिदिन्छु मातापिताको गल्ती हो भन्ने कुरा। पहिला त शास्त्रको कुरा गर्छु,
कसको, केटाको पक्षको मातापिताको केटीको?
दुइटैको।
दुइटै।
राति एक्लो अवस्थामा परपुरुषसँग जानुहुन्न, हिँड्नुहुन्न, तिम्रो हाम्रो उमेर भएको छैन नानी, यो बाल्यावस्था हो, विवाह गर्न प्रेम गर्नका लागि युवा अवस्था चाहिन्छ, उमेर पुग्नुपर्छ, प्रजनन सम्बन्धी ज्ञान सिकाएको भए हिँड्थे। त्यो त आमा हुन त गाली गर्लान्, मैले भने नि मान्छे गाली गर्लान् यो कुरा सुनेपछि, सत्य पचाउन सक्दैनन्। समग्रमा माता, मैले अघि एउटा उखान गरेन, जिसका बाप शराबी तो बेटा बिगड्ने में क्या खराबी। माता पितामा ज्ञान र चेतना छैन, अब उनकै छोराछोरीमा कसरी ज्ञान चेतना आउँछ? त्यसैले हामी भन्छौँ यी कुराहरू जान्नु पर्छ, जान्नु आफूले पर्छ अनि सिकाउनु पर्छ। छोराछोरीलाई बिग्रे भनेर दोष दिन्छौँ हामी। सबैभन्दा अहिलेका मातापिताको गलत कहाँनिर छ भने सन्तान बिग्रे भनेर दोष दिन्छौँ क्या, सन्तान हाम्रा कारण बिग्रे भन्ने थाहा पाउँदैनौँ। हेर्नुहोस्, एक श्लोक भन्छु, दुशिलो मातृदोषेण पितृदोषेण मूर्खता कार्पण्यम वंशदोषेण आत्मदोषात दरिद्रता भन्छ। चरित्रहीन सन्तान भयो भने आमाको कारण हुन्छ अरे। यस्ता बलात्कारी त आमाको कारणले जन्मिन्छ। अझ फेरि मैले एकपटक यही विषयको भिडियो टिकटकमा हालेर धेरैजसो महिला आमाहरूले मलाई गाली मात्रै लेख्नु भएको थियो कि तपाईँ पनि पण्डित भएर कुनै आमाबाटै जन्मिनु भयो होला, आमालाई यस्तो आरोप लाउने भन्नुभयो, त्यस्ता कुरा लेख्नुभयो। पुरा भिडियो हेरिदिनु भएन कि, त्यो मैले सबैलाई समग्र गरिरहेको थिएँ, हेरिदिनु भएन। तर यो भिडियो चाहिँ सबैले पुरा हेरिदिनुहुन्छ भन्ने अनुरोध गर्छु मैले। चरित्र सिकाउने, चरित्रता माताबाट सिक्छ सन्तानले। अब जसका सन्तान चरित्रहीन भए या त त्यो माताकी चरित्रहीन हुनुपर्छ चरित्रता, या त चरित्रता सिकाउन सकिनन्। अनि मूर्ख सन्तान भयो कसैको, दुशिलो मातृदोषेण पितृदोषेण मूर्खता। मूर्ख सन्तान भयो भने बाउको दोष हो, या त बाउ स्वयं मूर्ख हो, या त्यो बाउले ज्ञानको बाटो देखाउन सकेन, ज्ञान सिकाउन सकेन। कार्पण्यम वंश दोषेन, सबै कुरा पर्याप्त भएर पनि त्यो डरपोक भयो, हिम्मत गर्न नसक्ने क्षमताविहीन भयो भने त्यो वंशको दोष हो। हिजो वंशका मा कसैले केही बिगारेको होला, गल्ती गरेका होलान्।
आत्मदोषा दरिद्रता, यदि गरिब भयो कुनै व्यक्ति होइन, गरिब भयो भने त्यसमा अरू कसैको दोष हुन्न, ऊ स्वयंको दोष हो, किनकि मेहनत परिश्रम गरेन गरिब भयो। कति न्याय गरिदिएको छ कि शास्त्रले त, न्यायपूर्ण कुरा छ कि छैन?
अहिले त्यहाँ के कुरा पनि आइरहेको छ, थोडा थोडा मैले हजुरलाई केही अपडेट गरेँ होइन। अब मृत्यु त अब के अरे हत्या त उनीहरूले गरे, प्रेम गरे, जे गरेर पनि हत्या त गरे नि त, अपराध त गरे नि त होइन। तर हत्या गरिसकेपछि अहिले प्रहरीले पक्रिसकेपछि केटाहरूलाई चाहिँ अपराधीहरूलाई चाहिँ तिनीहरू नाबालक हुन् भनेर चाहिँ धरोटीमा छोड्ने भन्ने कुराहरू भइरहेछ नि त। के यो सही हो, यो उचित हो?
नाबालक भयो अपराधी कसरी भयो? नाबालक हो भने अपराध कसरी गर्यो क्या?
त्यहाँ अहिले चाहिँ यो कुरा चाहिँ उठिरहेको
हो त त्यो एउटा कानुन बनाएको छ, उमेर समूह छुट्याइदिएको छ कि कमजोरी। आजको युगको कानुन कमजोर, कति कमजोर कानुन छ भने उमेर हद भन्दा माथि अन्याय भए पनि न्याय मानिने, उमेर हदभन्दा तल न्याय भए पनि अन्याय मानिने खालका खालका कुराहरू छन् नि। जसै छोरी मान्छेको त्योभन्दा तलको उमेर भएपछि छोरी मान्छेले आफै जानी गरेको गलत भए पनि त्यसलाई चाहिँ छोरी मान्छेको गलत नमान्ने, छोरा मान्छे पनि त्योभन्दा तलको उमेर भएछ भने उसले गरेको गलतलाई पनि गलत नमान्ने भन्ने जो भाषै आफूले बनाएका कानुनले बनाउने हो। यसैले त भन्छौँ हामी आध्यात्मिक चिन्तन छैन, ज्ञान छैन, अज्ञानी समुदाय हो, भविष्य नसोचेर निर्णय गर्छ। होइन, नाबालक भए अपराध नै गर्दैन नि, प्रष्ट त्यसमा छ। अब हेर्नु, नाबालक भए अब यहाँ हामी के गर्छौँ, यो अहिलेको स्वास्थ्य विज्ञानले के भन्छ भने यो बच्चा जन्माउने पनि उमेर तय गरिदिएको छ, 20, 21, 22 कति भन्छ होइन। तर विज्ञानले के भन्छ थाहा छ? जुन दिन छोरी महिनावारी भई बच्चा जन्माउन तयार भई, त्यो महिनावारी हुनु भने फुल्ने प्रक्रिया, फुल फुलेपछि फल लाग्छ, अब फल लाग्नु सुरु भयो, त्यही बेलादेखि ती छोरीहरूलाई कस्तो खालको ज्ञान दिनुपर्छ भने हेर नानी हो, काँचो उमेरमा बच्चा जन्माउन असहज हुन्छ, हुन त भयो तिमी तयार भयौ तर असहज हुन्छ, त्यसले भोलि घटना निम्त्याउन सक्छ, त्यसैले अलिक उमेर पाएको भएपछि गर्ने हो। यसरी नहिँड्नु राति अथवा एक्लो जङ्गलमा एकान्त ठाउँमा, दुनियाँ राम्रो छैन, यी कुराहरू सिकाउनुपर्छ। अनि त्यहाँ त्यो घटनामा अब प्रेम गरेको पनि देखेँ मैले, 16 वर्षकै नानी, 2 वर्षदेखि सम्बन्ध छ भन्ने कुरा पनि अलिअलि सुने मैले, पुरा समाचार थाहा छैन। 14 वर्षकै प्रेम गर्न थालिहालिछ त नानीले त। भने त्यो कुरा रोक्ने, त्यस्तो कुराबाट रोक्ने त मातापिताले नै हो नि। जुन बच्चा 13-14 वर्षको उमेरमा लभ गर्छन्, शारीरिक सम्बन्ध सुरु गर्छन्, त्यो गलत कुरा हो। त्यसैले ती जो अपराध गर्ने छन् नि, जो बलात्कारको जो कुरा छ, कानुन बनाइसकेपछि र 17-18 वर्षको मैले भने नि महिनावारी हुनु प्रजनन क्षमता हुनु हो। पुरुष मान्छेको पनि यौनाङ्गले गर्ने काम गर्न सुरु गर्यो भने त्यो पनि पुरुष बच्चा जन्माउन सक्ने भयो। वीर्य उत्पादन हुन सुरु भइसक्यो त बच्चा जन्माउने प्रक्रिया सुरु भएन। अनि त्यो नाबालक कसरी भयो? त्यो त हाम्रो कानुनले हामीले बनाएको पो नाबालक, यति वर्षसम्म हामीले नाबालक मान्ने, यति वर्षपछि हामीले युवा मान्ने भन्ने हामीले न बनाएको, विज्ञानले त नाबालक भन्दैन। त्यसैले अपराध अपराधै हुन्छ। अपराध गरिसकेपछि 5 वर्षको बच्चा हो भने पनि उसलाई उसको अनुसारको अनुचित कारवाही हुनुपर्छ, माफी गर्ने चाहिँ हुँदैन है। यदि त्यसो आएको छ भने त्यो कुरा गलत हो।
कलियुगको अन्त्य कसरी हुन्छ?
कलियुगको अन्त्य विनाश भएर हुन्छ, अरू युगको अन्त्य विनाश भएर हुँदैन, परिवर्तन भएर हुन्छ। कलियुगको अन्त्य विनाश भएर हुन्छ, किनभने कलीमा नराम्रो कुराहरू बढी हुन्छ।
अहिले भइरहेको घटनालाई त्यसलाई लिन सकिन्छ त्यसमा?
होइन, यो त 4 प्रकारको प्रलय मानिन्छ, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृत प्रलय, महाप्रलय। अब नित्य नैमित्तिक प्रलय, नित्य भने मान्छे मर्नु जन्मिनु नित्य प्रलय भइराखेको कुरा हो। सुनामी आउनु, भूकम्प आउनु जस्ता नित्य प्रलय भित्र पर्ने हुन्छन्। अब नैमित्तिक प्रलय भन्ने हुन्छ, यो पुरै सिर्जना गरिएका सृष्टि गरिएका चिजहरू ध्वस्त हुन्छन्। यी मोबाइलका यी जो नेटवर्क यिनीहरू पनि समाप्त हुन्छ, सबै कुरा समाप्त हुन्छ कि मान्छेको केही बिउ मात्रै रहने हो, कोही केही शुद्ध सात्विक व्यक्तिहरू होइन, उच्च चेतनशील भएका व्यक्तिहरू मात्रै बाँच्ने हुन्छ। अब यस्तै यस्तै यसलाई पनि तपाईँले भने ठिकै हो, एक आपसमै लडेर मर्ने नहुने। द्वापरको अन्त्यमा पनि कृष्णकै सन्तान एक आपसमै लडेर मर्या त हुन्, उनीहरू मरे, कलियुग सुरु भयो यता होइन, पाण्डवहरू गइसकेपछि यस्तै यस्तै हो।
शास्त्रमा भनिन्छ कलियुगमा मानिसको उमेर घट्दै जान्छ, के यो दिन आउँछ होला त?
आइरहेछ त। अहिलेको सरदर आयु कति? 70
60 होइन,
60 भइगयो। अनि त्यो भने के हो, उमेर मान्छेको आयु 60 वर्ष रह्यो। अब बनाएको तात्पर्य कोही कोही बाँच्ला होइन, नत्र 100 वर्ष पुरा बाँच्ने मान्छे त कहीँ कहीँ पाइँदैन नि त, कहीँ लाखौँमा एक दुईजना भेटिन्छन् पुराना पुराना पाकाहरू।
पुराना पुराना
अब त्योभन्दा पछिका त अब 80 कट्नै मुस्किल भइरहेछ आजकलको मान्छे। हामी त अहिलेको केमिकल खाना यो सुविधाले म आफू त 60 करस होला जस्तो लाग्दैन, अहिले बुढो भए जस्तो थकान महसुस जस्तो, गाँठागुठी दुखिया जस्तो होइन, के हो के हो सुविधा चाहिराखेको अवस्था छ।
कलियुगमा भगवानको अवतार फेरि हुन्छ त?
अब शास्त्रले कली अवतार, कल्की अवतारको कुरा त गरेको छ बा भइसकेको हो होइन, भइसकेको अब त छैन। धेरैले ए हामी कल्की अवतार कहाँ स्वयं भगवान हुने पनि छन् त अहिले, म हुँ कल्की अवतार भन्ने मान्छे सयौँ मान्छे छन् है, आफ्नो आफ्नो तर्क लाउँछन्। त्यो अवस्था आउन सक्छ, निर्णय परमात्मा नै न्यायाधीश हो आखिर होइन। अन्तिम निर्णय दिनलाई कलियुग समाप्त गरेर सत्ययुगको सुरुवात गर्नलाई भगवानको अवतार त हुनुपर्ने होला। त्यसैले हरेक युगमा अवतार लिनुभएको छ, त्यो उनको इच्छा हो। शास्त्रको आगम शास्त्रहरूको भनाइअनुसार त हुन्छ भन्ने छ, तर बाँकी प्रभुकै इच्छा
यो कलियुगको अन्तिम समय आएकै हो त? कति वर्ष भन्छन् नि, कति
होइन। अन्तिमै समय अझै आएको छैन। यो अहिले अब ज्योतिषीय गणना अनुसार त 5100 कति वर्ष भयो, ठ्याक्कै मलाई याद भएन, 5100देखि बढी भएको छ भनेपछि त 4,32,000 हो। यसमा अब कहीँ न कहीँ अब यो मलमासहरू होइन, अब यी सोमबारे औँसी पर्ने कुराहरू अनि ग्रहणका कुराहरूले केही केही वर्ष घटाउँछ भन्छ। त्यो घटाएअनुसार पनि धेरैमा 1 लाख वर्ष बित्यो होला, अझ 3 लाख वर्ष त बाँकी छ। फेरि कलियुगको धर्मै कलि कलह प्रिय अरे, कलह प्रिय यो त उथल पुथल भइराख्ने युग हो के, शान्तसँग रहँदैन।
हामीले मरेका मानिसहरूलाई चाहिँ पिण्ड दिन्छौँ होइन, के त्यो साँच्चै उनीहरूले पाउँछन् त?
जो सबैले पाउँदैनन्, फेरि कोही कोहीले पाउने हुन्छ। कस्ताले पाउँछन् भने जो व्यक्ति एकदमै मुक्त भइहाल्यो उसलाई यहाँको त केही चिज चाहिँदै चाहिएन होइन, उसलाई पनि त्यो पाउने कुरा आएन। तर दिनेवालाले भावनाले हामीलाई थाहा पनि हुँदैन कि मुक्ति भयो अथवा कुन लोकमा छ थाहा पनि हुँदैन, हामीले त कर्म गर्ने हो, दिइराख्ने हो। अनि अर्को एक प्रकारको हुन्छ जसले शरीर धारण गर्यो, पुनर्जन्म अथवा कोही पशु पन्छीकै भए पनि मान्छेकै भए पनि उसले पनि त्यो कुराहरू पाउँदैन, तर उसका अरू पितृहरूले पाउँछन् त्यो भाग। र कोही पितृ पितृलोकमा हुन्छन्, पितृलोकसम्म, कोही स्वर्गसम्म अथवा कोही नर्कमा यातना भोगिरहेकाहरूले त्यो पाउने हो। पाउने भने त्यो डल्लै पुडै खाने होइन कि त्यो सुगन्ध प्राप्त गर्ने हुन्, उनीहरूले सुगन्धले तृप्त हुन्छन्।
कृष्णले चाहिँ आफ्ना गुरुका मरेका छोरालाई चाहिँ यमलोकबाट फिर्ता ल्याएको कथा थोरै भनिदिनुहोस् न हजुर।
कालको स्वामी हुनुहुन्छ, उहाँले त अब यो संसारै बनाएको हो, त्यो एउटाले ल्याउनु के ठुलो कुरा उहाँलाई। कथा अब सानैमा बितेका थिए, सान्दीपनीको आश्रममा कृष्ण पढ्न जानुभयो। अन्तिममा अब केही गुरु दक्षिणा आशा भए भन्नुहोस् भनेपछि ऋषिभन्दा पनि ऋषि पत्नी, उनले कृष्णको लीला सुनेकी थिइन्। अद्भुत अद्भुत लीला गर्न सक्ने, आगै पिन सक्ने, पुरै जङ्गल आग लागि भएको छ, सर्लक्क आँखा चिम्ल हो भन्यो होइन ग्वालवाला, अरूले आँखा चिम्ले हेर्ने बेला छैन, आगो पिसके। अनि त्यस्तो अद्भुत खालको लीला सुनेकी थिइन्। उनलाई लाग्यो माता माता पुत्र प्रेम ममता त हुन्छ नि, मेरो छोरो पनि ल्याइदिएको भए हुन्थ्यो होला भन्ने भयो। कृष्ण अरू के दक्षिणा मागौँ, सक्छौ भने यदि सम्भव हो भनेपछि त्यो ल्याइदेऊ मेरो छोरालाई, ल्याउन सक्छौ भनेपछि अब मागेको गुरु दक्षिणा दिनै पर्छ होइन, नभए शिक्षा विद्याको फल मिल्दैन। यमलोक जानुभयो, यमलोकमा रहेको यातना भोगिराखेको अवस्था थियो, उसमा प्राण शरीर हालेर ल्याएर आउनुभयो होइन। त्यो अब कृष्णले नसक्ने त कुरै भएन नि, भने नि त यो संसार बनाउने बिगार्ने उनले हो। अब माटाको कुमालेले माटाको घैँटो कस्तो बनाउने उसको हातको कुरा हो नि, त्यस्तै हो।
प्रेममा धोका पाएपछि आत्महत्या गर्ने प्रवृत्ति निकै बढ्दो छ होइन। अहिले शास्त्रले चाहिँ आत्महत्यालाई कस्तो पाप मानेको छ?
आत्महत्या र भ्रूण हत्या लगभग लगभग एउटै हो, त्यो पनि हत्या बराबरको पाप हो। आफ्नो त हत्या गर्यो नि त उसले होइन, त्यो त्यत्तिकै पाप हो, अझ बढी पाप हो। बरु तपाईँले कसैलाई मारेको पाप कुनै यातना भोगेर तिर्न सकिएला, तर आफैलाई मारेको आत्महत्या त्यो ब्रह्मवेताल राक्षस भन्छ, त्यसको मुक्ति सम्भवै हुँदैन क्या आत्महत्या गर्ने हो। किनकि भगवानको सृष्टि बिचमा तगारो बन्यो भन्ने खालको छ। तर त्यसमा केही कुराहरू प्रारब्धका कुराहरू पनि छन्। उसले प्रारब्ध नै त्यस्तो ल्याएको, त्योभन्दा पनि अझ जघन्य अपराध गरेका कारण उसले आज यो जोनीमा त्यो अवस्थामा आइपुग्ने हो क्या। त्यो त त्यसै पनि जन्मजात अपराधी जन्मेको हुन्छ। त्यसैले के भन्छन् विद्वानहरूले, यो अपराधी हो, धरतीका लागि बोझ थियो, धरतीको बोझ हल्का भयो, दुःख व्यक्त नगर भन्छ। यो त पहिलेदेखि नै त्यस्तो अपराध बोकेर आएको हो। एउटा त त्यो कारण परेको हुन्छ होइन। अर्को कुरा के चाहिँ बुझ्नुपर्छ भने धेरै यो डिप्रेसनमा आउने, मरौँ कि जस्तो लाग्ने जस्तो भइराखेको छ क्या, त्यो सब अज्ञानताको कुरा हो, ज्ञान छैन। आमा बाबुसँग 50 रुपियाँ मागेको बेला नपाएको खण्डमा छोरीले आत्महत्या गरेको कथा पनि यही नजिकैकै कथा छ। 50 रुपियाँलाई मरिदिइरहेको छन् मान्छे। त्यो कस्तो चेतना होला? त्यो यही आध्यात्मिक ज्ञानकै कमी हो क्या। यो अब मोडर्न साइन्स भने आज होइन, यो के के भने छन्, कहाँ कहाँ अरूको देशले कसले बनाइदिएको किताब पढाउँछन्, स्वार्थ बाबु के सिकाउँछन्। शिक्षा त कस्तो हुनुपर्छ बाबु, सोध्नु होला स्कुलमा गएर, आफ्नै घरका छोरालाई पनि सोध्नु होला, छोराछोरीलाई, बाबु के बन्छस् भनेपछि कोही डक्टर बन्छु भन्ला, कोही इन्जिनियर बन्छु भन्ला, कोही टिचर बन्छु भन्ला, म पढेर राम्रो मान्छु, राम्रो मान्छे बन्छु कसैले भन्दैन क्या। शिक्षा हासिल गरेर त राम्रो मान्छे बन्नलाई हो त पहिलो कुरो त। त्यो त काम गर्ने कुरा त पढे लेखेका मान्छेले खेतीपाती गर्दा पनि भयो। कोही डक्टरै छ, मेडिकल साइन्स पढेकै मान्छे हो भने पनि उसले दाउरा व्यवहार गर्दा केही नगर्ने हुन्छ, हुने हुन्छ र? हुन्छ। काम गर्ने कुरा हो, काम त जसले जे पनि गर्ला। तर शिक्षा यस्तो भावना हुनु पर्यो, शिक्षा भनेको अज्ञानको अवस्था, अज्ञानलाई नाश गर्नलाई ज्ञानको उदय हुनका लागि शिक्षा हुनुपर्छ। शिक्षा दानवीय प्रवृत्तिको मान्छेलाई मानवीय प्रवृत्ति ल्याउँदै माधवीय प्रवृत्तिसम्म लिनका लागि त्यो साधक बनोस्, साधन बनोस् भन्ने खालको हिसाबले पढाउनुपर्छ, पढ्नुपर्छ। त्यो भावना मातापिताले पनि, विद्यालयले पनि त्यो विद्यार्थीको त्यो मानसपटलमा यी कुराहरू हालिदिनुपर्छ कि।
अहिलेका युवाहरूलाई, युवा युवतीहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुर चाहिँ यस्ता किसिमका जघन्य अपराधबाट बच्नको लागि चाहिँ?
अहिलेका उनीहरूले जान्नुपर्ने कुरा के हो भने यो जो जवानी छ यो धेरै दिन टिक्ने चिज होइन। एक दिन गालामा चाउरी पर्नेवाला छन्, त्यो कुरालाई बिर्सिनु हुँदैन। कान नसुन्ने, दाँत झरेर चपाउन नसक्ने, आफ्नै खुट्टाले आफ्नै शरीर धान्न नसक्ने स्थिति, लौरोको सहारा लिनुपर्ने स्थिति, यति राम्रो फट्काएर कोरेका बाल एक दिन झरेर टक्लो हुन्छ होइन, आँखाले देख्न छोड्छ। यो अवस्था सबैलाई आउने हो। जवानीको बेलामा त स्याल पनि घोर्ले हुन्छ त हौ, होइन? जवानीको बेलामा त जोसुकै राम्रो लाग्छ, जोसुकै राम्रो हुन्छ, पोटिलो हुन्छ, खाए पिएको हुन्छ, राम्रो भइहाल्छ। तर बुढेसकालमा त कोही राम्रो लाग्दैन, चाउरी परे त कोही राम्रो लाग्दैन। तर वास्तविकता त त्यही हो। 2 दिन जुलाब भयो, पखाला लाग्यो भने आँखा छिरिहाल्छन् भित्र, जति राम्रो मान्छेको पनि। भने यो क्षणभङ्गुर शरीर हो, यसलाई जान्नुपर्छ। र हामी कुनै न कुनै कर्तव्य लिएर जन्मेका छौँ। हामीसँग परिवार जोडेको छ, हामीसँग धर्म जोडेको छ, हामीसँग संस्कार जोडेको छ, हामीसँग देश जोडेको छ, देशको माया पनि जोडेको छ क्या। हामीसँग इष्टमित्र, कुल कुटुम्ब, समाज जोडेको छ। त्यसैले नीति नियम सिद्धान्त अनुसार, सामाजिक नीति अनुसार, धार्मिक नीति अनुसार चल्नु नै राम्रो। अधैर्यताले देखासिकी अनुसार जानु हुँदैन। आजकलका युवाहरूलाई यही कुरा भन्न चाहन्छु, नभए मान्ने त कोही होइन। एसएलसी पास गर्यो, 12 पास गर्ने बित्तिकै विदेशै जानुतिर लागिरहेछ। कसैलाई न परिवारको मतलब छ, अब न कसैको मतलब छ। यो डिभोर्सका कुराहरू र पति पत्नीमा बेमेल हुने कुराहरू, यी छाडातन्त्र आएकै यो विदेश जाने प्रक्रिया हो, होइन? युवा अवस्था छ, जवानीमा पति विदेश छ, पत्नी यहाँ घरमा छिन्। अब त्यो बेला यौन आनन्दको खाँचो भइराखेका हुन्छ, रोक्ने न संस्कार छ, न धर्म छ, न माध्यम छ, न त्यस्तो ज्ञान छ। अनि उता उसले के गर्यो, यता यसले के गर्यो, अनि शङ्का शङ्कामा लङ्का हान्यो। घर आएको दिन पैसा मात्रै कमाएर के गर्नु? पति पत्नी बिच प्रेम छैन, विश्वास छैन, श्रद्धा छैन, केही छैन, अनि डिभोर्स हुँदैन त। त्यसैले युवाहरूले सकभर घरै बस्नु, गाई पाल्नु, गोठामा घरै बसी बसी चलाउनु मलको कुलो। हामी त त्यही सिकाउँछौँ है। ए यी पुरातनवादी मान्छे के के गरे होला, मान्छे कहाँ पुगिसक्यो, चन्द्रमामा पुगिसक्यो भन्ने भाष्य छ क्या अहिलेको मान्छेको। त ऊ चन्द्रमामा पुगिसक्यो, तिमी कहाँ पुग्छौ? सक्छौ भने तिमी पनि चन्द्रमा पुग। चन्द्रमा विदेश गई पुगिँदैन नि त। चन्द्रमामा पुग्ने मान्छे आफ्नै देशमा बसेर केही गरेर पुग्यो होला। तिमी अर्का देशको गुलामी गरेर चन्द्रमा पुग्ने सोच्छौ भने कहीँ हुन्छ? आफ्नो देशमा बस, चन्द्रमा पुग्ने यान बनाऊ, यन्त्र बनाऊ, होइन, अध्ययन गर, अनुसन्धान गर, पुग्छौ। यस्तै यस्तै धेरै छन् सन्देश युवाहरूलाई दिनुपर्ने, मान्ने होइन।
अहिलेका श्रीमान श्रीमतीहरू कोही विदेशमा हुनुहुन्छ, कोही देशमा हुनुहुन्छ होइन, कोही सँगै पनि हुनुहुन्न र सँगै भएका पनि को सम्बन्ध राम्रो छैन। त्यो श्रीमान श्रीमतीको सम्बन्धलाई चाहिँ अझ दिगो र राम्रो बनाउनको लागि चाहिँ के के गर्नुपर्छ?
स्वार्थ हुनु भएन क्या। भागवतको महात्म्यमा एउटा प्रसङ्ग आउँछ, नारदजीले कलियुगको बारेमा वर्णन गर्नुहुन्छ, यसो घुमफिरेर हेरेर जानुहुन्छ, सबै कुरा भन्नुहुन्छ। उहाँलाई सबैभन्दा बढी आश्चर्य के लाग्छ थाहा छ? तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायिक कन्या विक्रयणो लोभात दम्पत्तिनाम च कल्कनम। सबैभन्दा ठुलो पति र पत्नी झगडा गर्दा रहेछन् कलियुगमा प्रभु भन्नुभएको छ कि। सबैभन्दा आश्चर्य त्यो लाग्नु। अनि छोरी बेच्छन् भन्नुभयो। कसैले छोरी बेच्या देख्नु भएको छ? कोही अपवादमा बेच्छन् होला, तर नबेच्या पनि कोही छैन क्या। तपाईँले छोरी दिँदाखेरि माग्न आयो भने पहिला घर कत्रो छ, जमिन कति छ, कति पढेको हो, सरकारी जागिर छ कि छैन, विदेश भिजा लागेको छ कि छैन, यी आदि कुराहरू सोध्नुहुन्छ। त्यहाँ बार्गेनिङ हुन्छ। तपाईँले दाइजो कति दिने, उसले कति लिने, तपाईँले छोरी दिए बापत उसले तपाईँलाई के के सहयोग गर्ने, यो बार्गेनिङ भएर जो रिस्ता तय हुन्छ त्यो के व्यापार होइन? त्यो पनि त व्यापार हो। मान्छे विवाह गर्नुभन्दा पहिले नै स्वार्थसँग जोडेर विवाह गरेको छ। प्रेम गर्नुभन्दा पहिले नै प्रेम गरे, लभ गरे भनेको छ, केही स्वार्थ हेरेर लभ गरेको छ उसले। अनि उसको जीवन दीर्घ र सुखी कसरी हुन्छ? पति र पत्नी त यो जुनीको कुरा होइन नि, सयौँ जुनीको कुरा हो। आजकलकी नारीहरूलाई राम्रो श्रीमान, साथीको श्रीमान, बहिनीको श्रीमान राम्रो लाग्छ होइन? सबैभन्दा अभागी आफू मान्छिन्, सबैभन्दा निकममा आफ्नो श्रीमान देख्छिन्, अर्काको लाएको साडी अनुसारको आफ्नो साडीको चाहना राख्छिन्। अनि यी यावत कुराहरू छन्, अज्ञानताले यस्तो स्वार्थी र मतलबी दुनियाँ बनाएको छ होइन? अनि यी कुराहरूले गर्दाखेरि सुखी छैनन्।
के गर्नु पर्यो श्रीमान श्रीमती चाहिँ सुखी बन्न र एकदमै उनीहरूको सम्बन्ध चाहिँ अझ गाढा बनाउन?
हामी श्रीमान र श्रीमती भन्ने बेला हुन त बुझिया छन् कि हाम्रा भन्दा बढी बुझिया छन् होइन? एउटा रथको दुई पाङ्रा उनीहरू पनि भन्छन् जसले झगडा गर्छन् नि, मिल्या छैन उनीहरूले पनि भन्छन्, मुखले भन्छन्, मानसिकताले भनेको हुँदैन। यो जीवन रूपी रथको दुईटा पाङ्रा हो श्रीमान र श्रीमती। एउटा पाङ्रा कमजोर भयो भने रथ चल्दैन, एउटा पाङ्रा बाङ्गो चल्न थाल्यो भने रथ पनि टेढो हिँड्छ। जसरी जीवनमा पतिको सहयोगी पत्नी हो, पत्नीको सहयोगी पति हो। पति र पत्नी बीच पतिको भावना के छ त्यो पत्नीले बुझ्नुपर्ने उसको कर्तव्य हो। पत्नीको भावना के हो त्यो पतिले पनि बुझ्नुपर्छ, उसको कर्तव्य हो। कम्प्रोमाइज हो विवाह गरेर एक गृहस्थमा भइसकेपछि। तर कुरा के गर्छन् भने आफ्ना कुरा मात्रै गर्छन्। मलाई हिजो यो भएन, ऊ भएन, हिजो यो भन्थिस् ऊ भन्थिस् भन्छ पत्नीले। पति बिचरा के गरोस्, सामर्थ्य छैन, कमाउँदैन भने गाली गर्न सुरु गर्छ, कमाउँदैन निकममा। अनि यो मानसिकता कस्तो छ हाम्रो नेपालमा थाहा छ? विदेशी देखासेखी एक, नयाँ राजनीतिले ल्याएको स्वतन्त्रताको क्रान्ति अर्को, पारिवारिक मौलिक संस्कार, तीनवटा चिज ध्रुवीकरण, त्रिध्रुवीकरणको युद्ध छ हैन। तीनवटा युद्ध अलग अलग छन्। त्यो युद्ध अवस्थामा दिमागबाट संस्कार पर गएको हुन्न, अर्काको विदेशको त्यो नाङ्गै हिँड्ने संस्कार देखिया हुन्छ, त्यसो गर्ने मन लागेको हुन्छ आफूलाई, होइन? अनि एकापट्टि अनि उतापट्टि कसले तान्छ? सरकारले स्वतन्त्रता, ए हामी त चुलो चौकोमा व्यस्त भयौँ, हामी अधिकार भएन, हामी भित्र कुण्ठित भयौँ भन्ने सोच त्यसले पैदा गरिदिरहेछ। संस्कारले एकातिर तान्यो, विदेशी देखासिकीले अर्कोतिर तान्यो, क्रान्तिले अर्कोतिर तान्यो। अनि के भयो त? गन्जा घोल भयो, सभ्यता भयो। ती कि त संस्कार छाड्न सक्नु पर्यो, विदेशी जस्तो नीति अपनाउनु पर्यो। अब विदेशी नीति अपनाउने हो भने विदेशमा निश्चित समयका लागि विवाह गरिन्छ त, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, त्यसभित्र कति सन्तान जन्माउने त्यो पहिले लिखित कागज हुन्छ। 10 वर्षपछि आफ्नो अलग अलग बाटो पनि हिँड्छन्। अनि बसुन्जेल के पनि गर्छन् भने आज पाकेको घरमा खाना 500 को खर्च भयो भने 250 पत्नीले, 250 पतिले जो गर्छ मिलेर खर्च गर्ने हुन्छ। कि त्यो संस्कार मानसिकता बनाउनु पर्यो। हाम्रो त कस्तो संस्कार छ भने अर्काकी छोरी हो बा चोर्नी हो बा के हो थाहा भएन, आई घर प्रवेश गर्ने बित्तिकै अनुहार पहिलो पटक देखे सासूले पनि चाबीको गुच्छा बुझाउँछ, यो घरकी लक्ष्मी हुन्छ। त्यो संस्कार त्यो पनि चाहियो अहिलेका महिलालाई, होइन? कट्टु लाएर हिँड्न पनि पाउनु पर्यो, होइन? क्रान्ति गर्न पनि पाउनु पर्यो। तिनवटा चिज कसरी सम्भव हुन्छ? कि संस्कार छाड्नु पर्यो, कि त आफ्नो संस्कारमा बस्ने हो भने त्यो विदेशी कट्टु लाएर हिँड्न पाउने सोच पनि छाड्नु पर्यो। क्रान्तिका कुराहरू यी राजनीतिक दलले बोकाइदिने एउटा बलात्कारित सिस्टमले बोकाइदिने सिद्धान्त पनि छाड्न सक्नु पर्यो। एउटा त्याग गर्नु पर्ला त। हो, यो ध्रुवीकरण सोचले गर्दा, अज्ञानताले गर्दा, यही त अज्ञान हो। हामीले ज्ञान हासिल गर्यौँ भन्छन्, के को ज्ञान हासिल गरे? त्यही हो ज्ञान सिक्या भने, होइन?
प्रेममा धोका खाएर निराश भएका नेपाली युवाहरूलाई चाहिँ सकारात्मक जीवन जिउनका लागि धर्मले के सिकाउँछ होला?
तिमीहरूले गर्ने प्रेम ओरिजिनल हुँदै होइन, नक्कली प्रेम गरेका छौ। ओरिजिनल प्रेम त मान्छे मान्छे बिच हुँदै हुँदैन। सकारात्मक प्रेम त परमात्मासँग मात्रै हुन्छ, साँचो प्रेम। मान्छेले मान्छेसँग गर्ने प्रेममा त स्वार्थ जोडेको हुन्छ, निराशा किन? तिमीले प्रेममा जसबाट धोका पायौ उसको स्वार्थ तिम्रो प्रेमबाट भएन होला, उसले छोडेर गयो। सरल कुरा छ। जो व्यक्ति तिम्रा लागि भएन तिमी उसको लागि भएर के गर्छौ? जो व्यक्ति तिम्रो हुन सकेन अनि तिमी उसको कसरी भयो? अनि निराश किन हो? ठिक छ, तिमीमा समर्पित प्रेम साँच्चै यदि रहेछ, तिमी ऊप्रति आफ्नो प्रेमीप्रति समर्पित छौ भने अनि त्यो समर्पित भएको मान्छेलाई निराशा कहाँबाट आउँछ? त तिम्रो हृदयमा पनि स्वार्थ रहेछ, त मेरो स्वार्थ पूर्ति भएन भनेर निराशा छौ। यो संसारमा सबै चिज सोचेको पूर्ति हुँदैन। त्यसैले हिजो जो बितिसक्यो बितिसकेको कुरा पुनः चिन्ता गर्ने दुखी मूर्ख, भविष्यमा के होला भनेर चिन्ता गर्ने अर्को मूर्ख, अर्काको देखासिकी अनुसार चल्ने पल्ला गरेको यो भयो, साथीको यो भयो भनेर मेरो यो भएन भनेर दुखी हुने तेस्रो मूर्ख।
तिमीहरू मूर्ख हौ, मूर्खतालाई पालिराखेका छौ ज्ञानलाई। त्यसैले अब नयाँ के गर्ने भन्ने कुरा सोचेर अगाडि बढ। प्रेममा धोका, प्रेम भए पो धोका हुन्छ, प्रेमै थिएन धोका त हुने नै हो नि। यसरी बुझिदेऊ भन्छु।
महिला किन आफ्नो पतिको खुट्टा छुन्छिन् र यसबाट के फाइदा हुन्छ?
आफ्नो पति, अब यसमा ज्योतिषीय कारण पनि छन्, आध्यात्मिक कारण पनि छन्, संस्कारका कारण पनि छन्, विज्ञानका कारण पनि छन्। ज्योतिषीय कारण अनुसार शनि ग्रह शान्त हुन्छ भन्ने पनि छ। म ज्योतिषीयमा भन्दा म आध्यात्मिक र वैज्ञानिकको कारण भनिदिन्छु यहाँहरूलाई। आध्यात्मिक कारण अनुसार त पति परमेश्वर हो, होइन? पत्नीव्रता स्त्रीको लागि पति नै सर्वेसर्वा भएको हुनाले पतिको सेवा आदर गर्ने कुरा हो, त्यो आदरात्मक स्थिति हो। वैज्ञानिक कारण के छ भने पतिको चरण ढोग्नाले श्रद्धा र प्रेम, धन र विवेक बढ्ने हुन्छ। घरमा धन सौभाग्य बढ्ने, श्रद्धा र प्रेम बढ्ने हुन्छ। किनभने यो शरीर, यो पुरै ब्रह्माण्डकोमा जो छ यो शरीरमा छ। जसरी एक चुम्बक अर्को चुम्बकसँग जोडेपछि केही ऊर्जा त बढ्छ होला त, त्यस्तै यो चरणमा, पतिको चरणमा पत्नीको शिर यदि छोइयो भने धेरै कुरा इफेक्टिभ हुन्छ के। यही चुम्बक पनि विकर्षण ध्रुवमा गरेपछि उता भाग्थ्यो नि त, हामी गर्थ्यौँ नि, धेरै त मैले पढेको छैन विज्ञान है। विकर्षणतिर गयो भने उता जाने, आकर्षणतिर गयो भने यता आउने हुन्छ नि त। हो त्यो त्यस्तै एउटा चुम्बकीय म्याग्नेजियम कारण छ क्या त्यसमा। त्यो गहिराइमा आजकलका साइन्टिफिक जो रिजन चाहनेहरूले, जो साइन्सका विद्यार्थीहरूले खोजी गर्दा अध्ययन गर्दा त भइहाल्यो नि, पुरुषको चरणमा के पाइन्छ, के हुन्छ, नारीको शिरमा के हुन्छ। वास्तविक विज्ञानको कारण के हो भने पुरुषको चरणमा यस्तो शक्ति हुन्छ, नारीको दिमागमा गएको नेगेटिभ थट शान्त हुन्छ चरण ढोग्नाले। पुरुषको चरण सदैव ढोगिन् भने उसको दिमागमा आउने जुन नेगेटिभ थट हो, नकारात्मक सोच हो, त्यो त्यहाँ समर्पण भइहाल्छ, त्यहाँ हराउँछ।
अहिले के पनि छ भन्दाखेरि अहिले हाम्रो आधुनिक समाजमा हैन, किन अरूको खुट्टा छुने, त्यो खुट्टा धोएर चाहिँ के पाइन्छ भन्ने एउटा अहङ्कार, एउटा भावना छ नि त। त्यस्तालाई चाहिँ के भन्नुहुन्छ?
किन सुनको डल्ला झर्नुपर्ने अरे खुट्टा धोएको त्यही माग्या होला होइन, के पाइन्छ? स्वार्थी दुनियाँ त त्यस्तै कुरा गर्छ नि, के पाइन्छ? त्यही पाइने हो। आदर पाइयो, सम्मान पाइयो। ल कोही गुरु, माता पिता, आफ्नो मान्यजन आदर गर्नुपर्ने व्यक्तिको आदर गर्दा शान्ति पाइएन मनमा, सन्तोष पाइएन, खुसी पाइएन, अनि ऊ आदर गरेको व्यक्तिले सम्मान पाएन, मर्यादा पाएन। अब पाइने चिज त्यही त हो। सबै ठाउँ के रुपियाँ झर्नुपर्ने थियो? यो बडो अप्ठ्यारो लाग्छ कि कस्तो कस्तो कुरा गर्छन् मान्छे भने नि, रुपियाँमा मात्रै ध्यान छ क्या, अरू चिजलाई त चिजै होइन भने आज त।
हामी भिडियोको अन्त्यतिर पनि छौँ हैन। योभन्दा अघिल्लो पोडकास्टलाई चाहिँ धेरैले माया गरिदिनु भयो, धेरैले चाहिँ साथ सपोर्टहरू, धेरैले सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुभयो, राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। अन्तिममा चाहिँ के भन्नुहुन्छ लाखौँ दर्शकहरूलाई चाहिँ?
अब त्यति बेलाका पोडकास्टका कुराहरू केही छन्, केही व्यक्तिहरू ज्ञान दिनु पनि आए थिए होइन। अब ती जो उहाँले ज्ञान दिनुभयो, उहाँले दिएको ज्ञान मलाई थाहा नभएको चाहिँ थिएन। अब प्रसङ्ग र विषयगत अनुसारको कुरा गरिएको थियो, जस्तै तपाईँले सोधेको प्रश्न अनुसार र प्रसङ्ग जो विषय हो, विषयले के मागेको छ त्यो कुरा गरेको थियो। हामीले शास्त्रार्थ गरिया त होइनौँ, प्रारम्भिक कुराहरू, सामान्य कुराहरू जान्न खोजिएको कुरा थियो होइन, र जान्न खोजेको अनि यही श्रव्य दृश्य मार्फत त्यो प्रारम्भिक कुराहरू जान्न चाहने मान्छेलाई जनाउन खोजेको हो। अब म तपाईँलाई यस्तो यस्तो खालको प्रश्न सोध्नुहोस् पनि भन्थेँ, किनभने त्यो कुरा बुझ्न पनि तपाईँले पनि पर्छ। अब आध्यात्मिक कुरामा ईश्वरका कुरा आएको थियो, अघिल्लो पटक तीनवटा कृष्णका कुराहरू आएको थिए। त्यो अब तीनवटा कृष्णको कुरा बुझ्न चाहनुहुन्छ भने अब म प्रश्न फेरि पनि अब धेरै कुराहरू यसमा पनि तपाईँहरू अब नेगेटिभ सोच्ने मान्छेलाई नेगेटिभ कुरा त खोज्नु पर्दैन, पाइहालिन्छ।
मजाले गर्नुहोस्, नेगेटिभ पोजिटिभ जसलाई जे कुरा गर्नु मन लाग्छ गर्नुहोस्, हामी केही मान्दैनौँ, पचाउँछौँ होइन, केही मान्दैनौँ, गर्नुहोस्। तर सकिन्छ भने नेगेटिभ गर्नुभन्दा तार्किक कुराहरू होइन, वाद विवाद गर्नुभन्दा राम्रा कुराहरू गरेको राम्रो। अनि त्यो तिनवटा कृष्णको विषयमा अर्को पटक फेरि हामी यसो मौका मिलेछ भने नितान्त त्यही विषयका तिनवटा कृष्णमा भिन्नता छ अथवा एकै हो अथवा के हो त शास्त्रीय रहस्य, यो संसार सृष्टि कसरी बन्यो, कसले बनायो, के के कुराहरू त्यो घटनाहरू घटे भन्ने कुराको विषयमा अर्को पोडकास्टमा यहाँहरूलाई भनौँला। हामी भन्ने एउटा चाहिँ नि अठोट यहाँहरू समक्ष यति कुरा छोडेर अब यतिन्जेलसम्म यो जो हेर्नुभयो तपाईँहरूले होइन, माया दिनुभयो, अघिल्लो पटक खुब माया दिनुभयो, अझ पनि धेरै धेरै माया दिनुहुनेछ भन्ने आशा गर्छौँ। यही हो। जय श्री कृष्ण।